सम्बन्ध हो, घनिष्ठता हो भनेर हामीले भनेका छौँ। र यो सेसनलाई परमेश्वरको वचनलाई बोल्दै गर्दा यसो भन्नु मन पराउँछु, हाम्रो परमेश्वर चाहिँ कहिले पनि परिवर्तन हुनुहुन्न, तर परिवर्तन ल्याउनुहुन्छ। आमेन। परमेश्वर कहिले पनि परिवर्तन हुनुहुन्न, तर परिवर्तन ल्याउनुहुन्छ। अनि उहाँको वचनलाई तपाईँ र मैले हेरिराखेका छौँ, सुनिराखेका छौँ। र सबै सेट भइसकेपछि मैले प्रभुको वचनमा पसौँ कि भनेर एक दुईवटा गद्धन पनि गरेको। कति भयो? वचनबाट मैले तपाईँलाई भन्दै गर्दा सम्बन्ध र घनिष्ठता, इभन परिवारको सम्बन्धमा गएर हामी अडेका छौँ। Thank you, ठिक्कै भएछ आज। मैले घरमा माछा पालेको छु, बेच्नुको लागि होइन। फेरि यसो नभन्नुहोस् है, यो मान्छेले वचन बोल्दा बोल्दा उसको घरको माछाको विज्ञापन दिइहाल्यो भनेर नभन्नु होला। मैले माछा साह्रो मन पराउँछु, घरमा पालेको छु, 8 केजीसम्मको छ। म चारो हाल्छु, घाँसपात हाल्छु, अनि खुब चिन्दो रहेछ फेरि त्यस्तो मान्छेलाई नै। म हल्ला गरेँ भने आइहाल्छ यो माछा चाहिँ, ए हाम्रो चारो दिने आयो है भन्छ होला सायदै। अनि कुवा सफा गर्छु म पसेर, अनि मेरो हात आउँछ त्यो। अनि कतिवटा माछा सबले बुझेको छ यसले माया गर्छ भनेर। अनि कतिवटा माछालाई त यसो कोही कोही बेला पक्रेर हातमा खेलाउँछु पनि हो, बिचराहरू आउँछ हातमा। अनि तिनीहरूले कुरा बुझेको छ कि यो मान्छेले माया गर्छ। तर कतिवटा चाहिँ त्यसरी हातमा आउँदै गर्दा झुक्किएको पनि छ, किचनमा ल्याइपुऱ्याएको छु, बिचराहरू फर्किएन, उनीहरू झुक्कियो, ठुलो धक्का भयो उनीहरूलाई हो। साथीभाइ आउँछ त्यो ठुलै खाइहालौँ भन्छ फेरि। अनि अहिले त झन् साह्रो छोपेर राखेको छु मैले हो। तर त्यो माछालाई एउटा कुरो चाहिँ के थाहा छ भन्दै गर्दा, मलाई माया गर्छ त्यो थाहा छ, तर मैले उसलाई हातमा लिएर हिँड्दै गर्दाखेरि त्यो मेरो मायाले मात्र उसलाई पुग्दैन, मैले गरेको वास्ताले ऊ मर्छ। एकछिन एक घन्टा चाहिँ म मेरो अँगालोमा राख्छु है तँलाई, जाउँ मेरो कोठामा भने भने त्यो तडपिन थालिहाल्छ, मुख आ आ गर्छ बिचरा। उसलाई मेरो मायाले नभएको खासमा होइन, मेरो अँगालोले उसलाई नठेकेको भनौँ न। तर त्यो डिएक्टिभ हुन सुरु गर्छ जब जब मैले मेरो अँगालोमा उसलाई खेलाउन थाल्छु, बाहिर झिक्छु पानीदेखि, त्यो डिएक्टिभ हुन्छ। तर त्यसलाई जब मैले पानीमै फ्याँकिदिएँ भने फेरि एक्टिभ हुन्छ, सक्रिय हुन्छ। अनि म के बुझ्छु भन्दै गर्दा परमेश्वरले यो माछालाई पानीसँगको एउटा यस्तो घनिष्ठतामा बनाउनु भएको छ, यस्तो सम्बन्धमा बनाउनु भएको छ कि यो माछा 8 केजी छ यसो भन्नु कहिले मिल्दैन। अब मलाई त कुवा चाहिँदैन, त पानी चाहिँदैन, म बाहिर निस्केर हिँड्छु भन्यो भने त्यो मर्छ। किनभने त्यो माछा जति एक्टिभ र त्यसको रूप बढ्नु छ, त्यसको गुण बढ्नु छ, त्यो एक्टिभ हुनु छ भने पानीभित्रै हो, पानीदेखि बाहिरियो कि त्यो डिएक्टिभ भइहाल्छ होइन। अनि म के बुझ्छु भन्दै गर्दा नि परमेश्वरले पानी र माछाको त्यो सम्बन्ध र घनिष्ठतामा बनाउनु भएको जस्तै प्रभुले एक दिन मलाई भन्नुभयो, जसरी यो पानी र माछाको बिचको सम्बन्ध र घनिष्ठता छ त्यस्तै तँ र मेरो पनि बिचको घनिष्ठता हुनुपर्छ। अनि तँ चाहिँ मेरो उपस्थिति बिना यसरी नै तडपिन्छस्, यसरी नै छटपटिन्छस् भन्नुभयो कि प्रभुले। अनि मान्छेको जीवनको कुनै पनि ऊ एक्टिभ होला, भयङ्कर होला, तर पनि ऊ चाहिँ परमेश्वर विहीन भयो भने, उहाँको आत्मादेखिको विहीन ऊ चल्न सुरु गर्यो भने साँच्चै नै ऊ तडपिन्छ, ऊ छटपटिन्छ। एउटा काँक्राको बिउ चाहिँ माटोमा रोपिनुभन्दा अगाडि ऊ चौरी परेको होला सायदै, कहिले निकालेर राखेको बिउ चाहिँ माटोमा पर्दै गर्दा नि ऊ लह लह भएर हरियो भएर पलाएर आउँछ, त्यसले फल दिन्छ। किनभने गर्दा एउटा बार बिरुवा र माटोको बिचको घनिष्ठता पनि परमेश्वरले राख्नु भएको छ होइन। अनि त्यो माटोमा मरिसक्यो, हुँदैन होला अब त भन्ने त्यो बिउ पनि माटोमा पर्यो भने नि त्यसले फल दिने बोट हुन्छ अनि फल दिन्छ। भनेपछि म त्यो बुझ्छु, पानी र माछा मात्र होइन, परमेश्वरले बिउ र माटोको बिचको पनि घनिष्ठता राख्नु भएको रहेछ। त्यसरी नै मान्छे र परमेश्वरको बिचको पनि, पवित्र आत्मा बिचको पनि एउटा घनिष्ठता चाहिँ परमेश्वरले राख्नु भएको छ। अनि हामी उहाँ बिना मर्छौँ, मुर्झिन्छौँ, उहाँ बिना तपाईँ र म नि दिनदिनै दिनदिनै सुक्दै जान्छौँ। त्यो कारणले गर्दा मैले तपाईँलाई भन्नु खोजेको, always we should be connect with our God. हाम्रो परमेश्वरसँगको सम्बन्धमा हामी रहनुपर्छ। यो डाँडा भन्ने कुरो चाहिँ सम्बन्ध हो। पुरुष र स्त्रीको बिचमा पनि तपाईँले याद गर्नुभएको होला, पुरुष र स्त्रीको बिचमा पनि नि परमेश्वरले एक प्रकारको घनिष्ठता राख्नु भएको छ। एउटा पुरुष र स्त्री भेटिबस्यो, बातचित गरिबस्यो भने नि के हुँदै जान्छ भन्नुहोस् त, नजिकिँदै नजिकिँदै एक्टिभ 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 हुँदै जान्छ नि, याद गर्नुभएको। अनि हाम्रो चाहिँ एउटा भाषा खुब चलाउँछौँ, के साह्रो चम्केको, चम्केको होइन रहेछ, एक्टिभ भएको रहेछ खासमा कि एक्टिभ भएको। तर कोही कोही बेला चाहिँ नि हुने ठाउँमा एक्टिभ भएन भने चाहिँ घरकोहरूलाई डिएक्टिभ बनाइपठाउँछ।
थुप्रैजना मान्छे डिएक्टिभ भएको देखेको छौँ। के भएको यो भन्ने गर्दा नि परमेश्वरले कहीँ न कहीँ यस्तो इलिस्ट्रेसनहरू, यस्ता नमुनाहरू प्रभुले हाम्रो जीवनमा राखिदिनु भएको छ। ओके, म तपाईँसँग फेरि मत्ती 14 अध्यायबाट बोल्नु मन लाग्यो अनि मत्ती 14 अध्यायबाट केही कुरालाई हामी हेर्छौँ ल। मत्ती 14 अध्यायको 19 साह्रो मन परेको छ, चारवटा घटना छ। हिजो पनि हामीले बेलुका तीनवटा डब्लु डब्लु डब्लुलाई हेरेका छौँ है हिजो नि। हिजो सामरी स्त्रीको, हिजो हुनेहरूले भनिदिनुहोस् न, पहिलो डब्लु के थियो? वाटरको सङ्घर्ष थियो, पानीको। दोस्रो डब्लु वेडिङको थियो, अर्थात् विवाहमा सङ्घर्ष थियो। तेस्रो डब्लु वर्सिपमा थियो सङ्घर्ष। तीनवटा WWW.com हेरेनौँ, नयाँ नियम हेऱ्यौँ हिजो हामीले। अनि पानीको सङ्घर्ष थियो, पहिलो डब्लु वाटर, दोस्रो डब्लु वेडिङ, विवाहमा समस्या थियो। यो विवाह भनेको सम्बन्ध हो, सपना हो भन्यौँ। अनि तेस्रो डब्लु चाहिँ आराधना थियो, वर्सिप थियो। अनि त्यो भित्र कसरी मान्छेले अहिले पनि स्ट्रगल गरेको छ भन्ने कुरा हिजो हामीले हेऱ्यौँ। तर आज भने म तपाईँसँग अलिकति फरक कुरा मत्ती 14 अध्याय जहाँ चाहिँ यीशुले 5000लाई खुवाउनु भएको घटना भन्दा त झन् तपाईँ छर्लङ्गै भइसक्नुभयो। 5000लाई खुवाउनु भएको घटना भन्नु बित्तिकै 5वटा रोटी र 2वटा माछा चाहिँ आँखाको अगाडि कुद्नु थाल्यो कि जस्तो लाग्दैछ होइन? किनभने 5000लाई खुवाएको भन्नु बित्तिकै आयो नि हामीलाई। पक्का पनि यीशुले 5000लाई खुवाउँदै गर्दा 2वटा माछा र 5वटा रोटीले खुवाउनु भएको। तर नि तपाईँले यही घटना चाहिँ यूहन्ना 6 अध्यायमा पाउनुहुन्छ, त्यतातिर नजाऊ। एक दिन यीशुले टाढोबाट भिडलाई आउँदै गरेको देख्नु भएर नि फिलिप कहाँ फर्केर भन्नुभयो, फिलिप यिनीहरूलाई कहाँबाट रोटी खुवाउनु भनेर सोध्नु भएको थियो यीशुले। फिलिपले कस्तो जवाब दियो त्यो फेरि यति धेरैको निम्ति अलिअलि दियो भने पनि 5 कुनै कति सय रोटीले पनि पुग्दैन, 200 चाँदीको सिक्काको रोटीले पनि पुग्दैन भने कि 2000 भनेको छ। मलाई यो त कन्फ्युज भयो, हेरिहालौँ ल, फेरि नत्र भए त अलिक गाह्रो हुन्छ कि जस्तो लाग्यो मलाई। ओके, यूहन्ना 6 अध्यायको कुरा म तपाईँसँग अलिकति गरिहाल्नु पर्यो। ओके, 7 भन्छ, फिलिपले उहाँलाई जवाब दिए, प्रत्येकले अलिअलि पाए तापनि 200 चाँदीका सिक्काको रोटीले पनि तिनीहरूलाई पुग्दैन। 200 रहेछ, 200 भनिदिउँ ल, 200 चाँदीको सिक्काको रोटीले पनि पुग्दैन। यीशुले पुग्छ कि पुग्दैन भनेर हिसाब जोड्दा भन्नुभएको होइन है, खासमा कहाँबाट लिएर खुवाउनु भन्नुभएको थियो। फेरि फिलिपलाई चाहिँ के को टेन्सन भयो, पुग्छ कि पुग्दैन भन्ने हिसाब झिकेछ। कोही कोही बेला हाम्रो जीवनमा पवित्र आत्माले काम नगर्नु भएको स्थितिहरू चाहिँ उहाँले के गर्नु खोजेको हामी आफै के भनी हिँड्दाखेरि हुँदैन रहेछ क्या। अब यहाँनिर चाहिँ भन्छ 200 चाँदीको सिक्काको रोटीले पनि पुग्दैन। मलाई मजा लागेको घटना चाहिँ के हो भन्दा नि, तपाईँलाई भनौँ कि नभनौँ? हजुर, ताली बजाउँ, कुरै नबुझी ताली बजाउँ त एकचोटि। यो कुरै नबुझी है। मलाई मन परेको घटना चाहिँ नि त्यो भिडको समस्या नि यीशुलाई नभनिकन यीशुले नै थाहा पाउनु भएको नि त। यो यी टाढोबाट आउँदै गर्दा नै यीशुले देख्नु भएको यिनीहरूको समस्या चाहिँ भोक है, यिनीहरू भोकाएको छ नि। हाम्रो परमेश्वर चाहिँ यस्तो परमेश्वर हो कि हामीले भन्नुभन्दा अगाडि नै जान्नुहुने, हाम्रो सङ्घर्षहरू बताउनुभन्दा अगाडि नै देख्नुहुने परमेश्वर हो। फिलिपलाई परबाट आउँदै गर्दा सोध्नु भएको, यिनीहरूलाई रोटी कहाँबाट किनेर दिनु, 200 चाँदीको सिक्काको रोटीले पनि पुग्दैन। फिलिपले जवाब दियो। अन्द्रियासले आएर भन्यो, यहाँ एउटा ठिटो छ जससँग जौको 5 रोटी र 2 माछा छ, तर अरे फेरि तर लागेपछि कम्ती सोच्नुपर्छ, तर अलिक पर सर खुत्रुकै झर नमर भनेको जस्तो, तर यति धेरैको निम्ति के पुग्ला र? यीशु ख्रीष्ट यति खुसी हुनुभयो, एउटा ठिटोसँग एटलिस्ट 5वटा रोटी र 2वटा माछा त रहेछ। अनि नि उहाँले भन्नुभएको शब्द चाहिँ मैले मत्ती 14 अध्यायको 19 पदबाट त्यहाँदेखि उता चाहिँ के पढ्छु भन्दै गर्दा नि 19 भन्छ, उहाँले भिडलाई घाँसमा बस्ने आज्ञा दिनुभयो। अब त्यत्रो भिड भोकाइराखेको छ, समस्या छ, अब यीशुले रोटी र माछा पाउनुभयो, दिनु नै पर्ने रहेछ, किन बसाइरहनु जस्तो लाग्दैन तपाईँलाई? यीशुले भन्नुभयो बस्न लगाऊ, यो भिडलाई बस्न लगाऊ। अनि यीशुले भिडलाई बस्न लगाउनु भयो। म चाहिँ कोही कोही बेला बाइबल पढ्दै गर्दा सर्टकट मनपर्छ, अब आफूलाई इच्छा त्यस्तै मनपर्छ, आदत भएको छ नि त नि। अनि मलाई चाहिँ के लागेको सोच्नुहोस् न, यो भिडलाई बस्न लाउनुभन्दा उठेकै बेला दिएको भए हुन्थेन? सर्टकट नि, उठेकै बेला दिएको भएदेखिलाई झन् छिटो हुन्थेन। अब हामीलाई त सर्टकट मनपर्छ नि त। एक दिन सुनको भाउ धेरै भएको बेला मलाई टेन्सन भयो होला, प्रभु मलाई सुनको बनाएको भए हुन्थेन। एक दिन प्रभुलाई सोधी पठाएँ, प्रभुले भन्नुभयो लठुवा सुनमा केही कुरा रोप्यो भने उम्रिन्छ? अनि मलाई लाग्यो उम्रिन्छ। त्यहाँदेखि उता चाहिँ बोलिनँ। पिटाइ खाने भए त प्रभुबाट कतिचोटि धुलाई भेटिसकेको, टक्सिङ भन्छ, पुरा भेटिसकेको।
एक दिन चाहिँ यशैया 43 अध्याय पढ्दै थिएँ, त मेरो नजरमा बहुमूल्य छस् भनेर लेखेको रहेछ। अनि त आगोबाट भएर जाँदा पनि तँलाई नष्ट गर्दैन, पानीबाट भएर जाँदा पनि तँ डुब्दैनस्। फेरि मलाई चाहिँ टेन्सन लाग्यो कि अनि म तपाईँको बहुमूल्य भनिसकेपछि त्यो बहुमूल्यलाई आगोमा किन हिँड्दैननु? आगो झ्यापझुप पार्दा कति सन्चो हुन्थेन तपाईँको बहुमूल्यलाई। कोही कोही बेला गफ गर्न मनपर्छ कि त्यो तपाईँको बहुमूल्य नाम काटेर बोलाएको दाम तिरेर किन्नु भएकोलाई किन पानीमा हिक हिक बनाइबस्नु पऱ्यो? पानी नै स्वाट्टै सुकाइदियो भने कम्ती मजा आउँदैन त। तर प्रभुले भन्नुभयो होइन होइन, म यस कारणले तँलाई पानीबाट भएर हिँड्ने अनुमति दिन्छु, किनभने तँलाई बहुमूल्य ठान्ने, तँलाई प्रेम गर्ने परमेश्वरले चाहिँ त्यो कुरोलाई पनि नियन्त्रणमा ल्याउन सक्नुहुन्छ भनेर प्रमाण गरेर देखाउनको लागि पो हो त भन्नुभयो कि ए। अनि मैले भने मेरो बुद्धि छोटै रहेछ, तपाईँ खतरै हो भने। आगोबाट यस कारणले हिँड्न दिन्छु किनभने तँलाई बहुमूल्य ठान्ने परमेश्वरले नि त्यो आगोलाई पनि नियन्त्रणमा ल्याउन सक्नुहुन्छ। अनि हामीलाई चाहिँ त्यो दुखाइ, कष्ट, त्यो हिकहिक मजा लाग्दैन कोही कोही बेला, तर त्यो भित्र प्रभुले भयङ्कर काम गर्नुहुन्छ है। अब त्यो आगोको भट्टीलाई, शक्तिलाई बन्द गरेको त सबैलाई मनपर्छ नि होइन, तर नि प्रभुलाई त्यो आगोको भट्टीको अगाडि उभ्ने मान्छे चाहिँ चाहिएको रहेछ कि। त्यो लाल समुद्र दुई भाग भएको सबैलाई मनपर्छ, तर त्यो लाल समुद्रको अगाडि उठ्ने मान्छे पो आज चाहिएको त प्रभुलाई, होइन? कोही कोही बेला नि तपाईँ र मेरो जीवनमा सिंहको मुख बन्द भएको मनपर्छ सबैलाई, तर खोरको अगाडि उठ्ने मान्छे चाहिँ चाहिएको नि त। अब यहाँनिर चाहिँ नि त्यो ठिटो चाहिँ त्यो माध्यम हो जसले चाहिँ केही ल्याएर आयो। अब एउटा हिसाबले भने उभिने व्यक्ति चाहिँ एउटा थिएछ, अनि त्यो उभिने व्यक्ति चाहिँ सानो ठिटो थियो अरे। अनि उहाँले भन्नुभयो अरे यो भेडलाई घाँसमा बस्न लगाइहाल त बाँड्नुभन्दा पनि अगाडि। अनि मलाई चाहिँ लागेको यिनीहरूको समस्याको समाधान बस्दा कसरी हुन्छ? तर मैले के बुझेँ भन्दै गर्दा बस्नु भनेको चाहिँ उहाँको प्रेजेन्सको, उहाँको उपस्थितिको बसाइ हो यो। उहाँको नजिक बस्नु भनेको चाहिँ उहाँको उपस्थितिको बसाइ हो है। कतिवटा जिन्दगीको सङ्घर्षहरू नि खर्च गर्दा पनि समाधान हुँदैन, कुद्दा बल बुद्धि लाउँदा पनि समाधान हुँदैन, तर कुनै कुनै सङ्घर्षहरू यस्तो छ जहाँनिर चाहिँ नि परमेश्वरको उपस्थितिको बसाइपछि चाहिँ तपाईँ र मैले त्यो परिस्थितिहरूलाई जित्छौँ, होइन? आज म त्यो व्यक्तिको लागि बोल्दैछु जो चाहिँ आफ्नो जिन्दगीमा थुप्रैचोटि थाक्नु भएको छ, कुनै कुराले तपाईँ सफल हुन सक्नु भएन, तपाईँलाई लाग्दैछ हुँदैन रहेछ, हरेक आइडिया लगाइसके, माध्यम भइसक्यो र पनि भएन भन्दै हुनुहुन्छ भने अब एउटा माध्यम अझै पनि बाँकी छ। के छ भन्दै गर्दा हामी प्रभुको उपस्थितिमा बसौँ, एक कदम चालौँ, स्वर्गले हजारौँ कदम चाल्नुहुनेछ। यो उहाँको उपस्थितिको बसाइ हो। समस्याको समाधान चाहिँ नि उहाँको उपस्थितिको बसाइमा हुँदो रहेछ है। आज म तपाईँलाई इन्करेज गर्छु, उहाँको उपस्थितिको बसाइ यो चाहिँ घनिष्ठता हो। अघि नै हामीले हेर्दै थियौँ नि, सम्बन्ध हो। त्यो सम्बन्ध र घनिष्ठतामा बसिरहने मान्छेको यस्तो हुँदो रहेछ। मेरो छोरी भोकाको अलग्गै थाहा पाउँछु नि म, किनभने धेरै वर्ष भयो होइन। उसले हेपेक हेपेक एक्टिङ गर्नै पर्दैन, म उसको अनुहार हेरेर थाहा पाउँछु भोक लाग्यो, किनभने हाम्रो घनिष्ठता छ नि त होइन। मेरो श्रीमतीलाई रिस उठेको अलग्गै थाहा पाउँछु, उसले डाङडाङ डुङडुङ गरेर हात सुर्काएर आउनु पर्दैन, उसको यसो अवस्थाबाट बुझ्छु आज अलिक प्रेसर गडबड भएको छ उसको भनेर, किनभने धेरै वर्ष भयो नि त हामी घनिष्ठतामा बसेको, देखाइरहनु पनि पर्दैन रहेछ, त्यो घनिष्ठताभित्र भएकोलाई अलग्गै थाहा हुन्छ है। कोही कोही बेला चाहिँ हामीलाई चाहिँ प्रभुलाई एक्टिङ गरिदिँदा पो हुन्छ कि भनेर सानो एक्टिङ गरे हुन्छ। कोही कोही बेला चर्चको हावा लाग्छ नि, चर्चभित्र बस्दा अर्कै एक्टिङ गर्नु, क्यामेरा यसो घुमाइदियो भने फेरि त्यसको पनि हावा लाग्छ है, अर्को भइजान्छ। क्यामेराको त हावा खतरा लाग्छ, याद गर्नुभएको होला। त्यो कुनै के गरी हिँड्ने मान्छेहरूलाई बित्थामा क्यामेरा घुमाइदिनुहोस् त, बनिन थाल्यो। मैले खुब बुझेको छु यो चाहिँ क्यामेराको पनि खतरा हावा लाग्छ है भनेर हो। कोही कोही बेला चर्चको हावा लाग्छ त्यसरी होइन, एक्टिङ गर्नु मनपर्छ, संसारको हावा लाग्दा एक्टिङ गर्नु मनपर्छ। तर आज मैले तपाईँलाई भन्न खोजेको चाहिँ नि, परमेश्वरको अगाडि चाहिँ हामी ब्ल्याक एन्ड व्हाइट भइपर्छ, कलरफुल हुनु पर्दैन, ब्ल्याक एन्ड व्हाइट जस्तो छ त्यस्तै प्रभुको उपस्थितिको बसाइलाई रोज्यौँ भने नि नपत्याउँदिनो व्यक्ति किन नहोस्, परमप्रभुले केही न केही चाहिँ गर्नुहुन्छ है। यहाँनिर चाहिँ यीशुले नि त्यो भिडको समस्याको समाधान गर्नको लागि चाहिँ बस भन्नुभयो, बस्न लगाउनु भयो। यो दिनहरूमा व्यस्त संसारमा मैले अघि पनि तपाईँलाई भने, हरेकको हातमा फोन छ, के खोजेको उठेकोदेखि खोज्नुपर्छ, खोजेको खोजेकै, के हेरेको भने के खोजेको भने खोजेकै अरे, तर के खोजेको उसलाई पनि थाहा छैन। लास्टमा चाहिँ जिन्दगी हराउँदैछ, फेरि सबै मिलेर उसको जिन्दगीलाई खोज्नुपर्छ।
म त हिजो आज यसो भन्नु थालेको छु, क्रिम घस्ने एजमा छौँ हामी। हो, अस्ति हाम्रो चर्चमा एउटा नानीलाई पनि थाहा रहेछ यो घस्ने चिजै हो भनेर। नानीले आमाको लिपस्टिक महँगो दाममा लिएको थिएछ क्या हो कि कुट्दै गर्दा पुगेको थिएँ, यति धेरै यति धेरै घसेछ, यहाँबाट सुरु गरेको अनुहारभरि छोरी त रातो न रातो रगत झरेको जस्तो भइरहेको छ, कुट्दै रहेछ। किन कुटेको भने त हेर्नु न, अनि यो नानीले त मेरो कति महँगो दाममा लिएको मन परेर लिएको त सकिदिएछ भने यति छोड्नु पर्ने रहेछ लिपस्टिक नि। अनि मैले भने नकुट, तिम्रो नानी ज्ञानी रहेछ। यो कहाँ ज्ञानी हो, यो बदमास हो भन्दै कुट्छ। होइन ज्ञानी हो, किन ज्ञानी भन्यो मलाई। अनि मैले भने हेर उसलाई दल्ने भनेर थाहा रहेछ, खाने भनेर खाइदिएको भए हस्पिटल लानु पर्थेन, किनभने अहिलेको एज चाहिँ घस्ने एज हो नि त। भनेको तपाईँले नसोच्नु होला यो मान्छे त क्रिमको विरुद्धमा बोल्छ क्या हो, होइन नि, म पनि क्रिम बोकेर हिँड्ने नै हो, हो। तर नि यो संसारको क्रिम होइन, चर्चमा पनि क्रिम निस्केको छ, याद गर्नुभएको? घसिरहनुपर्छ, राम्रो छैन र पनि राम्रो छौ तिमी भनिरहनु पर्ने, यो कस्तो क्रिम हो है? म आज तपाईँ नभएको, पवित्र आत्मै नभएको जस्तो चर्चै खल्लो भयो भन्नुपर्छ हावामा नि। यो खालको क्रिम बन्द गर्नुपर्छ भनेको छु मैले। अब नि संसारको महँगो क्रिम दलेर पनि नि प्रभु सही भोजन चाहिँ, संसारको महँगो क्रिम दलेर पनि सही भोजन खाएन भने क्रिम बेच्नेलाई ल्याउँ खोज्नु, तेरो विज्ञापन यस्तो भयङ्कर थियो खै काम लागेन भन्नु त भएन नि त, सठिक भोजन पनि खानु पर्यो होइन। अनि मलाई चाहिँ यस्तो लाग्छ संसार र मण्डलीहरूमा यस्ता क्रिम थुप्रै निस्केको छ कि, तर परमेश्वरको वचनको सही भोजन खाएन भने जिन्दगी गाह्रो छ। अनि त्यो भोजनले चाहिँ उहाँको उपस्थितिको रोजाइलाई माग गर्छ, डिमान्ड गर्छ। अनि उहाँको उपस्थितिमा जब तपाईँ म बस्न सुरु गर्छौँ नि, तपाईँ मेरो जीवनको समाधान छ है। आज मैले तपाईँलाई भनौँ। अनि यीशुले बस्न लाउनु भयो, बस्न लाउनु भइसकेपछि नि साह्रो मजाको कुरो लेखेको छ। अनि आज्ञा दिनुभयो ती 5 रोटी र 2 माछा चाहिँ लिनुभयो भनेको छ, हातमा लिनुभयो। जिजस टुक, ख्रिस्ट यीशुले लिनुभयो, लिनुभएछ भनिदेऊ न। बस्न लगाउनु मात्र होइन, तर उहाँले आफ्नो हातमा त्यो रोटी र माछा चाहिँ लिनुभयो। फेरि बस्न लाएर उता उतै बाँड्दे भन्नु भएन नि, एकचोटि यहीँ ले त भन्नुभयो। र हाम्रो जीवनको पहिलो कर्तव्य चाहिँ प्रभुको उपस्थितिमा बस्नु नै हो। तपाईँ र मैले बस्नुपर्छ, घन्टौँ घन्टौँ प्रभुको उपस्थितिमा बस्छौँ भनेको कोठाइ बन्द गरेर सास मुख गनाइन्जेल बस्नु भनेको होइन। हिँड्दा डुल्दा परमेश्वर पवित्र आत्मा परमेश्वरसँगको सम्बन्धमा तपाईँ र म टचमा रहनु हो। अनि अर्को कुरो चाहिँ नि, हाम्रो जीवनको कुनै पनि पाटोलाई, कुनै पनि कुरालाई नि परमेश्वरले लिन चाहनुहुन्छ, दिनुपर्छ। परमेश्वरको उपस्थितिमा बस्नु, पवित्र आत्माको उपस्थितिमा बस्नु, रिभाइभ भएको व्यक्ति, जागृत भएको व्यक्ति, पवित्र आत्माबाट नियन्त्रण भएको व्यक्तिले नि आफ्नो जीवनको कुनै पनि पाटो प्रभुलाई दिएको हुन्छ, उसको सपना प्रभुलाई दिएको हुन्छ, उसको जिन्दगीको सफलता प्रभुलाई दिएको हुन्छ, उसको जिन्दगीको थुप्रै कुराहरू प्रभुलाई दिएको हुन्छ। कोही कोही बेला प्रभुले यो जीवन दिनुभएको हुन्छ कि हस्पिटलको लास्ट मुभमेन्टमा पुगेर जीवन पाएका हुन्छौँ। प्रभु एकपल्ट चान्स दिनु नि हो, यो जीवन तपाईँलाई नै दिन्छु भनेर जब तपाईँ र म निस्केका हुन्छौँ, प्रभुले दिएको जीवन कोही कोही बेला यो प्रभुको हातमा हुँदैन। गीत मात्रै गाउँछौँ, तिम्रो इच्छा पुरा होस्, हातमा तिम्रो जीवन छ यो। गीत चाहिँ दामी गाउँछौँ, तर कहाँ जिन्दगी प्रभुको हातमा हुँदैन नि, हाम्रै हातमा हुन्छ है। हाम्रै इच्छा र उद्देश्यमा हामी हिँड्दै गरेका हुन्छौँ। तर नि यो बाँचेको जीवन चाहिँ जब हामी प्रभुको हातमा दिन्छौँ नि, प्रभुको हातमा दिँदै गर्दा फरक हुन्छ। म त कल्पना गर्छु यो रोटी र माछा त्यो फुच्चे ठिटोले कसरी बोकेको थियो होला भनेर नि। साह्रो मिलाएर त बोकेको थिएन होला, माछाको टाउकोहरू थियो कि जिउ के थियो, पुच्छर के थियो, बिजोग भइसकेको थियो कि जस्तो लाग्छ मलाई। रोटी बासी हुन लागेको थियो कि फ्रिजको कुरा नगरौँ, बा दुर्गन्ध आउने स्थितिमा थियो कि यत्रो घाममा होइन, बा गनाउँदै थियो कि बा लथालिङ्गै भत्ताभुङ्गै थियो कि। तर मलाई एउटा कुरा चाहिँ साह्रो विश्वास लाग्छ, यीशुको हातमा यो माछा र रोटी पुग्दै गर्दा फ्रेस चाहिँ भयो हो जस्तो लाग्छ, ताजा चाहिँ हुन्छ है। जब तपाईँलाई मेरो जिन्दगी प्रभुको हातमा दिन्छौँ नि, यो जिन्दगी ताजा हुन्छ। हामीले भनेको सोचेको जस्तो नहुँदै गर्दा ताजा हुन्छ, फ्रेस हुन्छ, दुर्गन्धले भरेको हुँदैन। धेरैवटा जिन्दगीहरूमा दुर्गन्ध किन आयो भन्दै गर्दा नि प्रभुको हातमा दिनु नसक्दै गर्दा हो नि त, होइन? दुर्गन्धले भरेको हुन्छ, त्यसले गाह्रो बनाउँछ, अस्वस्थ बनाउँछ, बिमारी बनाउँछ, घायल बनाउँछ। प्रभुको हातमा दिँदै गर्दा मलाई एउटा कुरो भन्नु मनपर्छ, ताजापन चाहिँ पक्का पनि हुन्छ। हामीले यो जिन्दगी प्रभुको हातमा दिँदाखेरि यो जिन्दगी चाहिँ दुर्गन्धको कारण हुँदैन, बास्नाको कारण हुन्छ। प्रिय, बास्ना भनेको चाहिँ गवाही हो हाम्रो जीवनको, होइन? कोही कोही बेला प्रभुलाई रुपियाँ पैसा माग्छौँ, अनि रुपियाँ पैसा नि प्रभुको हातमा प्रभुले दिनुहुन्छ, तर पनि हामीले प्रभुको हातमा थमाउनुपर्छ। अनि त्यो रुपियाँ पैसाले नि गलत काम गर्दैन, त्यो रुपियाँ पैसाबाट पनि सुवासना निस्किन्छ, होइन? परमेश्वरलाई प्रभुले दिनुभएको रुपियाँ पैसा, प्रभुलाई वरदान माग्छौँ, प्रभुले वरदान दिनुहुन्छ। युएन 2 अध्यायको 28 मुनितिर हेऱ्यो भने नि वरदानको कुराहरू लेखेको छ। त्यतातिर हामी भोलि पुग्छौँ, मलाई थाहा छैन, तर पनि वरदान प्रभुले दिनुहुन्छ अनि वरदान प्रभुको हातमा थमाउनुपर्छ। केवल हामी फेमस हुनुको लागि होइन, तर परमेश्वरलाई अझै नजिकबाट मानिसहरूसँगको मुठभेड गराउनको लागि हो, परमेश्वरको राज्यको सेवा गर्नको लागि, हामीलाई प्रभुको अगाडि विनम्र तुल्याउनको लागि प्रभुले दिनुभएको हुन्छ। प्रभुको हातमा दिनुपर्छ त्यो वरदान, जुन वरदानले प्रभुको बासना अझै हाम्रो जीवनमा फैलाउन सक्नुहुन्छ, होइन? कोही कोही बेला नि विवाह माग्छौँ प्रभुलाई, अनि यो विवाह प्रभुलाई दिन पर्छ हामीले, वैवाहिक जीवन। ए अब भेट भइगयो, अब चाहिँ हाम्रो जीवन, हिजो भन्दै गरेको जस्तो क्या, my life my विस भन्दै हिँड्नु हुँदैन अरे। त्यो विवाहभित्र पनि नि परमेश्वरलाई त्यो विवाह जब दिन्छौँ नि, फ्रेग्रेन्स आउँछ, बास्ना आउँछ, दिनुपर्छ। यो ठिटोले त रोटी र माछा मात्रै प्रभुलाई दिएको हो, हामीले दिनुपर्ने भाग हाम्रो व्यवसाय प्रभुलाई दिउँ। मलाई मजा लाग्यो यहाँको सिस्टर भनेर सम्बोधन गर्छु, आज बिहान उहाँसँगै आयौँ, मजा लाग्यो, आफै गाडी चलाउनु हुँदो रहेछ, होइन? कति मजाको रिसोर्ट त्यहाँनिर प्रभुले दिनुभएको जग्गा। तर एउटा कुरा भन्नुभयो उहाँले, प्रभुको दासहरू यो ठाउँमा आएर बस्यो भने म मन पराउँछु, प्रभुको जनहरू यो ठाउँमा आएर बसिदियोस् भन्छु। साह्रै मजा लाग्यो त्यो हार्ट, त्यो हृदय प्रभुलाई दिएको जिन्दगीमा त्यस्तै हुन्छ, त्यसो भन्नु मनपर्छ। नत्र भए त प्रभुको जनहरूलाई भेटेर खुसी लाग्यो, फर्किहाल्नु भयो भने झन् खुसी हुन्छु भन्नु मन लाग्छ, होइन? तर प्रभुको जनहरूको लागि खुल्ला ठाउँ। मैले हिजो बसेर सोच्दै थिएँ, हामी त्यहाँ बसेको छौँ, भरे त यहाँ चर्चको मेम्बर पनि हुनुहुँदो रहेछ, होइन? जिम्मेवारी बोकेको व्यक्ति। मलाई के मजा लाग्यो भन्दै गर्दा धेरैचोटि के हुन्छ हाम्रो जीवनहरूमा, त्यो गर्नु मजा लाग्दैन कि, तर नि प्रभुको हातमा दिएको हाम्रो व्यवसायहरू प्रभुको हातमा, हाम्रो सेवकाईहरू प्रभुको हातमा, यो जिन्दगी प्रभुको हातमा, जवान अवस्था प्रभुको हातमा दियो भने कहिले त्यो जवान अवस्थामा दुर्गन्ध आउँदैन। जवान उमेर नि प्रभुको हातमा दिनुपर्छ हामीले, हाम्रो पारिवारिक जीवन प्रभुको हातमा दिनुपर्छ। त्यो भित्र बासना आउँछ, मलाई फ्रेसनेस, ताजापन आउँछ जस्तो लाग्छ। अनि यो ठिटोले नि प्रभुको हातमा जब दियो नि, ताजापन चाहिँ आयो है। हाम्रो घर प्रभुलाई दिनुपर्छ हामीले, है? हाम्रो घाउ प्रभुलाई दिनुपर्छ, हाम्रो चोट प्रभुलाई दिनुपर्छ, हाम्रो असल, हाम्रो सफलता, हाम्रो हात सबै प्रभुको हातमा जब हामीले दिन्छौँ नि, त्यो भित्र परमेश्वरले ताजापन ल्याउनुहुन्छ, ल्याउनु नै हुन्छ। आज म तपाईँलाई भनौँ, किनभने मैले अनुभव गरेको छु त्यो पनि। र अर्को कुरो चाहिँ यीशुको हातमा जब आयो नि, अनि उहाँले भन्छ जिजस टुक, ख्रिस्ट यीशुले लिनुभयो। हामीले यो निर्णय गरौँ, प्रभु मैले तपाईँको हातमा थमाउनु पर्ने अझै के के छ, मेरो सपनाहरू छ, मेरो योजनाहरू छ, मेरो जीवनको यो छ, मेरो करियर छ, मेरो फ्युचर छ, थुप्रै कुराहरू नि प्रभुको हातमा थमाउनु पर्ने केही बाँकी कुराहरू छ भने नि आज निर्णय लिउँ, किनभने आजको निर्णय चाहिँ भोलिको भविष्य हुन्छ। आजको टुडेज डिसिसन टुमोरोज डेस्टिनी, भोलिको गन्तव्य हो। यस कारणले गर्दा नि आजको निर्णय इम्पोर्टेन्ट हुँदो रहेछ। यो ठिटोले नि यीशुको हातमा दिने निर्णय गर्यो, अनि यीशुले पनि लिनुभयो। अनि यीशुले लिँदै गर्नु हुँदाखेरि म पक्का पनि अनुभव गर्छु त्यहाँ ताजापन छ। अनि अर्को कुरा, हाम्रो घरहरू प्रभुलाई नदिँदै गर्दा नि के हुँदछ, प्रभुलाई घर माग्छौँ, घर दिनुहुन्छ, 6-7 महिना वर्ष दिन त मजै आउँछ, त्यो घर रमाइलो नै हुन्छ, महलै हुन्छ, तर अचानक त्यो घर नरक भइपठाउँछ, दुर्गन्धले भरिन सुरु गर्छ है। हाम्रो घरहरू नि प्रभुको महिमाको लागि, प्रभुको कामको लागि जब खुल्ला राख्छौँ नि, धेरै मान्छे निको हुन्छ, प्रभु महिमित बन्नुहुन्छ। तर कसै कसैको घरहरू चाहिँ ठट्टा गर्नहरूको लागि मात्रै खुल्ला हुन्छ अरे, याद गर्नुभएको। त्यो घरमा राम्रो मान्छेहरू कहिले पनि आउँदैन, विरोध गर्नेहरू आउँछ। फेरि विरोध गर्नेहरू पनि टेक्निकवाला हुन्छ अरे नि त अहिले त। तपाईँले कसैको विरोध फलानाको विषयमा भन्नुभयो भने यसो पो भन्छ अरे, हो र होइन होला भनेको चाहिँ अझै भन त भनेको अरे, म त हो जस्तो लाग्दैन त, कसरी होइन होला, त्यहाँबाट चाहिँ थुक्नी लिएर भन्न थालेको पो के के भन्ने त हो, कसरी प्रमाण गरेर देखाउनु पऱ्यो नि त, अब अझै गहिरो जानु पऱ्यो। त्यहाँबाट चाहिँ हाम्रो अभिषेक त गयो गयो, त्यहाँबाट चाहिँ हाम्रो परिवार, मलाई त यस्तो लाग्छ हाम्रो घरहरू पत्रुसलाई याद गर्छु कि जब उसले कोर्रा खाएको थियो, जेलमा थियो, जेलबाट निस्केर नि अरू कसैको घर सम्झेन कि उसले एउटा आमाको घर सम्झ्यो। त्यो आमा चाहिँ युवानाको आमा थियो, प्रेरित 12 अध्यायमा छ होइन, युवानाको आमाको घर सम्झ्यो कि म त्यहाँ जान्छु भनेर नि। किनभने पत्रुस यति डरलाग्दो चोट पाएको थियो, ठेङ्गुरो ठोकेको थियो, कोर्रा हानेको थियो, घाउ बोकेको मान्छे हो।
अनि मलाई त यसो भन्नु मनपर्छ, चोट पाएको मान्छेहरूले हाम्रो घर सम्झेर आओस् भन्छ। चोट पाएको व्यक्तिहरूको लागि, घायल मान्छेहरूको लागि नि हाम्रो घर खुल्ला होस्। जसरी त्यो दिन नि घायल पत्रुसले नि युहानका आमाको घर सम्झ्यो, प्रेरित 12:12 पदतिर छ सायद, होइन? अब त्यो घरमा जान्छु। अनि कोही कोही बेला त कतिवटा घरमा त राम्रै मान्छेहरू फेरि घायल भएर चोटै चोट भएर निस्केर आउनुपर्छ, होइन? म केही गर्छु भन्ने मान्छे मर्छु भन्दै निस्केर आउँछ नि, देख्नु भएको होला। प्रभुले दिएको घरमा कहिले पनि त्यस्तो हुँदैन। आज म तपाईँलाई इन्करेज गरौँ, हाम्रो घर नि ठट्टा गफ गर्नेहरूको भिडले भरेको छ भने नि प्रभुलाई भनौँ, प्रभु होइन होइन, मेरो घर म तपाईँको लागि हो। अनि हाम्रो घरमा ठट्टा गफ गर्नेहरू आए तापनि नि हामी परमेश्वरको आराधना गर्ने आदत, परमेश्वरको वचन सङ्गति गर्ने आदत बनायौँ भने नि त्यहाँको एटमोस्फियरै फरक हुन्छ, त्यहाँको हावापानी नै फरक हुन्छ। आज म तपाईँलाई इन्करेज गरौँ, यो रोटी र माछाबाट यति धेरै टाढो पुग्यौँ, फर्किन्छु ल, म धेरै टाढो पुगेछु, घरसम्म पुगेँ। अनि नि दोस्रो कुरो चाहिँ, पहिलो कुरो जिजस टुक, यीशुले लिनुभयो। हाम्रो जवान अवस्था प्रभुलाई दिउँ, मैले तपाईँलाई भनेको छु, हाम्रो जिन्दगीको पाटोहरू प्रभुलाई दिउँ, सेवकाई प्रभुलाई दिउँ। अनि अर्को कुरो चाहिँ जब उहाँले लिनुहुन्छ नि त्यहाँ ताजापन त आउँछै आउँछ, तर अर्को कुरो पनि हेरे, जिजस ब्लेस्ड भन्छ, यीशुले आशीर्वाद दिनुभयो। हेर्नुहोस् है, उहाँको हातमा पुग्दै गर्दाखेरि चाहिँ आशिषको कारण हुन्छ है। फेरि हामीलाई आशिष भनेको चाहिँ पैसै हो मात्रै लाग्छ, पैसा चाहिँ आशिष, जय मसीह दिदी, जय मसीह, के छ, आशिषै छैन यो पालि त, के भयो के भयो भने पैसा त छैन, अन्त आशिषै छैन। पैसा भन्दा पनि ठुलो आशिष चाहिँ नि अनन्त जीवन हो, जो चाहिँ पैसाले किन्नुमा पनि नपाएको हो नि त। हामीले पाएको अनन्त जीवन चाहिँ हाम्रो लागि आशिष हो, परमेश्वर नै हाम्रो लागि आशिष हो। अनि अनन्त जीवनलाई चाहिँ नि ग्रिक भाषामा चाहिँ ZOE जोय भन्छ। यो जोय भनेको चाहिँ JOW Joy आनन्द होइन है, ZOE Joy भनेको चाहिँ यो चाहिँ नि त्यो मुक्ति हो। अनि त्यो एउटा यस्तो खालके हो जहाँ चाहिँ अनन्त जीवनले भरेको कुरा हो। अनि त्यो अनन्त जीवन चाहिँ एउटा प्याकेज हो भन्छ परमेश्वरले हामीलाई दिनुभएको। उहाँले अनन्त जीवन दिँदै गर्नुहुँदा, ख्रिस्ट यीशु हाम्रो लागि दिँदै गर्नुहुँदाखेरि नि हामीले अरू कुराहरू पनि हामीसँग, अनि मुक्ति पनि भन्छ, सोझो भन्ने शब्द चलाएको छ ग्रिकमा, सोझो भनेको मुक्ति। अनि के के कुराबाट मुक्ति र के के कुराबाट आशिष हो भन्ने कुराको प्याकेज छ, त्यो भित्र हामी नजाउँ है त। तर नि हाम्रो लागि पहिलो आशिष भनेको चाहिँ अनन्त जीवन हो। अनि ख्रिस्ट यीशु पवित्र आत्मा हाम्रो लागि पाउनु नै अनन्त जीवन हो, सरी आशिष हो। अनि यहाँनिर चाहिँ भन्छ जिजस ब्लेस्ड। आशिष पाउँदा खुसी नहुने को व्यक्ति होला? सानो कुरुप कुरुप भइन्छ आशिष पाउँदा। आम्मा, कोही कोही बेला त प्रार्थनै नगरी उत्तर पाएको जस्तो लाग्छ, कोही बेला यताम ठ्याक्कै उताम ठ्याक्कै आशिषै आशिष, सानो भजन गाउनु मन लाग्छ, चर्च बाथरुम हाम्रै हुन्छ, बाटो हाम्रै हुन्छ, जिन्दगीमा नफुटेको गीतहरू फुट्न थाल्छ, गुनगुनाउन थाल्छौँ होइन। अब खुसी भएको नि आशिष पाउँदै गर्दा कति खुसी चाहिँ हुन्छ। अनि आशिषले चाहिँ के गर्दो रहेछ भन्दै गर्दा ब्लेसिङ्स ब्रिङ्स एडिसन, आशिषले जहिले पनि थप्छ। आज म तपाईँलाई इन्करेज गर्नु, बढाउँछ। आशिष बढोत्रीको कारण हो। त्यही कारणले गर्दा म तपाईँलाई भन्छु ब्लेसिङ ब्रिङ्स एडिसन, जहिले पनि आशिषले एड गर्छ। हाम्रो जीवनमा छैन, अब्राहमको जीवनमा सन्तान थिएन, प्रभुले सन्तान दिनुभयो, त्यो पनि एउटा आशिषको कारण सानो एउटा थियो होइन। रुपियाँ पैसाहरू, टुल्सहरू प्रभुले दिनुभएको आशिषको कारण हामीलाई चाहिने एउटा पाटोहरू पनि हो। प्रभुको आशिषले चाहिँ नि तपाईँले मेरो जीवनमा बढाउँछ है। अनि आशिष पाउँदै गर्दा हामी कति धेरै खुसी हुन्छौँ, हामी यति रिभाइभ हुन्छौँ। आशिष छैन भने फेरि प्रार्थना पनि त्यस्तै हुन्छ, प्रभु आशिष दिनुहोस्, आशिष दिनुहोस्, तपाईँ चाहिँ साइड लाग्नुहोस् भनेको जस्तो हुन्छ कोही कोही बेला हो। प्रभु जागृति चाहिएको छ, कहिले पनि तपाईँ चाहिएको छ चाहिँ कोही कोही बेला भनिँदैन। आशिष चाहिएको छ, तपाईँ चाहिएको छ पनि भनौँ न कोही कोही बेला। उहाँसँग त आशिष छ, जागृति छ, सबै कुरा छ है। मैले हिजो अस्ति सोचेको, सबै स्वर्ग जानुको लागि मरिमेट्छ त, स्वर्ग जानुको लागि गीत गाउँछ। हामी क्रिस्चियनले त गीत बनाइसक्यौँ। अस्ति हाम्रो ठाउँमा एउटा मरौ भएको, त्यहाँको प्रभुलाई ग्रहण नगर्नेहरू पो कस्तो टेन्सनमा थियो अरे। ला अब क्रिस्चियनहरूको मरौ भयो, अब उनीहरूले फेरि भन्छ ए कान रेडी गर, कान रेडी गर भनेर। उनीहरू चाहिँ स्वर्ग जाने, अब हामी त सबै नरक जाने भन्छ, कान एकदमै रेडी गरेर बस्नुपर्छ। उनीहरू चाहिँ स्वर्ग जाने भन्छ, हामी चाहिँ नरक जाने भन्छ। उनीहरूलाई पनि थाहा भइसकेको रहेछ अब यिनीहरूले स्वर्ग र नरकको कुरा गर्छ भनेर नि। फेरि त्यति बेला बोल्नु चाहिँ मेरो पालो आएको थियो, मैले नरक र स्वर्गको चाहिँ एउटै पनि कुरा गर्दिनँ त्यो दिन, अनि झुक्क्यौँ भन्दै थिएँ। क्रिस्चियनलाई टेन्सन छ त मरेपछि स्वर्ग जाइन्छ कि गइँदैन भनेर नि। फेरि यसो बुझेको अरू मान्छेले पनि धर्म कर्म गरेको त फेरि स्वर्ग जानुको लागि नै हो, मरेपछि स्वर्गै जाउँ भनेर हो। अनि म त एक दिन यस्तो पो भयो, अनि स्वर्ग त चिहानघारी बनायो क्या हो मरेर जाने ठाउँ।
त्यस्तो पो लाग्यो म त, सबले स्वर्ग जानुको लागि भन्छ, मरेपछि स्वर्ग जानुपर्छ भन्छ, तर बाइबलमा चाहिँ राज्यको कुरा धेरै गरेको छ नि। राज्य गर्नको लागि चाहिँ नयाँ गरेर जन्मिनुपर्छ भनेको छ, होइन? राज्यको कुरा चाहिँ नयाँ गरेर जन्मिनुपर्छ। अनि मलाई चाहिँ स्वर्गको टेन्सन गर्नुभन्दा पनि धेरै नि स्वर्ग र पृथ्वीको मालिकसँगको सम्बन्धको टेन्सन चाहिँ गरौँ न हामी। उहाँको मालिकसँगको सम्बन्धभित्र रह्यौँ भने नि स्वर्ग पनि हाम्रै हो, पृथ्वी पनि हाम्रै हो। म तपाईँलाई इन्करेज गर्छु। तर नि उहाँसँगको सम्बन्धभित्र चाहिँ सब थोक छ। मैले तपाईँलाई भन्नु खोजेको हरेक कुरा उहाँसँगको सम्बन्धमा छ है, उहाँसँगको घनिष्ठताभित्र छ। अनि उहाँको हातमा थमाउँदै गर्दाखेरि चाहिँ नि आशिषको कारणहरू छ, आशिषको बाटोहरू छ। अनि अब्राहमको जीवनमा पनि नि आशिषले जब बढोत्तरी ल्यायो, आशिषले यति खुसी थियो, हर्षित थियो अब्राहम। अनि हामी खुसी भएको, हामी आशिषित भएको हाम्रो परमेश्वरलाई पनि साह्रै मनपर्छ, साह्रै मनपर्छ। अनि हामी हर्षित भएको मनपर्छ, हामी आशिषित भएको परमेश्वरलाई मनपर्छ। तर नि परमेश्वर चाहिँ लिमिटेड हुनुहुन्न, अनलिमिटेड हुनुहुन्छ। मण्डलीको स्तर हुन्छ नि, याद गर्नुभएको? एक दिन मैले प्रचार गरेँ, इजरायलीहरू चाहिँ मिश्रको ठाउँमा थियो। अनि त्यो मिश्रको ठाउँमा हुनु भनेको चाहिँ नि अपर्याप्तताको ठाउँ हो, इन्सफिसियन्ट प्लेस हो त्यो चाहिँ। एक छाक भोजनको लागि पनि नि राजालाई हेर्नु पर्थ्यो, म बिमारी भयो भने बिसाउनुको लागि पनि राजालाई हेर्नु पर्थ्यो, भोक लाग्यो भने राजालाई हेर्नु पर्ने। अनि म गर्भवती छु, म विश्राम गर्छु भन्दा पनि राजाको अनुमति पाएपछि मात्रै बिसाउनु पर्थ्यो। भनेपछि कति इन्सफिसियन्ट प्लेस हो, कति टुमटुमको ठाउँ हो, कति धेरै अपर्याप्तताले भरेको ठाउँ हो। तर नि परमेश्वरले जब निकालेर ल्याउनु भयो नि इजरायलीहरूको यात्रामा चाहिँ उनीहरू चाहिँ त्यो अपर्याप्तताको ठाउँदेखि चाहिँ नि उनीहरू चाहिँ बल्ल तल्ल पुग्ने ठाउँमा जस्ट इनफको प्लेसमा पुग्यो। अनि त्यो पनि एउटा लेभल हो, अनि त्यो लेभल हो। अनि उनीहरूले चाहिँ नि त्यो ठाउँमा चाहिँ मन्ना पाउँथ्यो, आजको लागि आजै खानु पर्थ्यो, भोलि राख्छु भन्दा मिल्दैन थियो नि, जस्ट इनफ थियो। उनीहरूले चाहे जति खानु पाउँथ्यो, उनीहरूले चाहे जति बोल्न सक्थ्यो, उनीहरूले जे पनि गर्न सक्थ्यो नि उनीहरूले त्यो आयामभित्र गर्न सक्थ्यो। यो एउटा जस्ट इनफको ठाउँ हो, बल्ल तल्लको ठाउँ हो। तर परमेश्वरको योजना चाहिँ त्यहीँ लिएर मार्नु खत्तम गर्नु होइन, तर परमेश्वरको योजना चाहिँ प्रशस्तताको ठाउँमा, मोर देन इनफको ठाउँमा पुर्याउनु थियो। प्रशस्तताको जग्गामा परमेश्वरले लानु थियो। उहाँले अहिले पनि मण्डलीहरूलाई त्यो आयामभित्र उहाँको आत्माको, उहाँको शक्तिको पूर्णताभित्र उहाँले हामीलाई निर्माण गर्ने चाहिँ उहाँको इच्छा छ। अनि यहाँनिर भन्छ Jesus took and Jesus blessed. यीशुले आशीर्वाद दिनुभयो। उहाँको आशिषले तपाईँलाई मेरो जिन्दगीमा थुप्रै कुरामा फरक ल्याउँछ, होइन? समृद्धि ल्याउँछ, हाम्रो जिन्दगीमा उन्नति ल्याउँछ, थुप्रै कुराहरू छ। त्यो एउटा पाटो हो, प्याकेज हो त्यो एउटा। अनि त्यो आशिष भएको बेला चर्च जानु पनि कोही कोही बेला त मनपर्छ पो हामीलाई, है? चर्च जानु मनपर्छ, तर चर्चै गएर कोही कोही बेला चाहिँ हामी जस्ट इनफकै ठाउँमा हुन्छौँ अरे के। कोही कोही बेला हामी त्यो ठाउँमा गएर लिमिटेड क्रिस्चियन हुन्छौँ नि, याद गर्नुभएको? मैले दिने विषयमा बोल्दा तीन थरीको क्रिस्चियन हुन्छ भनेर बोलेको छु। एउटा चाहिँ मादले क्रिस्चियन हुन्छ, बाइबलमा लेखेको छैन। मादल कसरी बज्छ तपाईँलाई थाहा छ? तपाईँलाई राम्रोसँगले याद छ। अनि मादल चाहिँ यसरी बज्छ अरे नि त, देऊ कि नदेऊ, देऊ कि नदेऊ। प्रभुले आशिष दिन्छ देऊ भन्दा पनि छैन, प्रभुले दण्ड दिन्छ देऊ भन्दा पनि छैन, हो। तर यस्तो मादले क्रिस्चियन हुन्छ अरे नि त, जहिले पनि त्यतिमै बसिरहने क्रिस्चियन हुन्छ नि। त्यो चाहिँ दिउँ कि नदिउँ भन्ने मादले क्रिस्चियन, अनि लास्टमा उसको लिमिटमै जिउँछ अरे ऊ, यो मादले क्रिस्चियन। अर्को चाहिँ दुःखी तबेले हुन्छ अरे, फेरि त दे कि नदे, म त दिन्न दिन्न, यो मा ढिट हो यो क्रिस्चियन। बाइबलमा नखोज्नु होला, छैन है। यो दुःखी तबेले, मेरो काकाले चाहिँ 8 ग्रेड कि कुन कति ग्रेड गर्छ, उसले दुःखी तबेला बजाएपछि म हेरेकै हुन्छु, त्यही डरलाग्दो पड्काउँछ। तर अचम्म चाहिँ एउटा कुरा कि एउटा उसको टाइमिङमा चाहिँ हान्दैन, एउटा मिल्दैन त्यो। अब त्यो गिटारहरू बिना सिकेको रहेछ, एक्लै हो भने चाहिँ खतरा हो, फेरि पुरा पेटे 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 पड्काउँछ, गिटार ड्रम सबैसँग गराउन भनेपछि उसको एक्लै जान्छ फेरि। अनि उहाँले भन्नुहुन्छ मैले यत्रो सिकेर पनि काम लागेन भन्छ आफूले। तर त्यो दुःखी तबेला देख्दै गर्दा चाहिँ कोही कोही बेला हामी विश्वासी त्यस्तो हुन्छौँ अरे नि त, तँ दे कि नदे, म त दिन्न दिन्न, मा ढिट क्रिस्चियन। अर्को चाहिँ हार्मोनियम बाजा जस्तो हुन्छ अरे फेरि, हो। हार्मोनियम बाजा चाहिँ कसरी बज्छ भन्दा म त चेपेरै राख्छु भन्छ अरे फेरि उसले। यो उसको लेभलै त होला नि, होइन?
अब यो त दिने विषयको कुरा त होइन, तर मलाई कोही कोही बेला लेबरको कुरा गर्दै गर्दा यो घटनाहरू याद आउँछ। तर नि हामीलाई परमेश्वरले यति धेरै आशिषित तुल्याउनु भएको छ। हामी ब्लेसेडहरू हो, हामी आशिषित प्रभुको सन्तानहरू हो। प्रभुको हातमा जब हामीले परमेश्वरसँगको लगानी लाउन सुरु गर्छौँ नि, परमेश्वरसँगको पार्टनरसिपमा तपाईँ र म जब अघि बढ्न सुरु गर्छौँ नि, प्रभुले तपाईँ मेरो जिन्दगीलाई साँच्चै नै खडा गर्नुहुन्छ, निर्माण गर्नुहुन्छ। आज यस्ता व्यक्तिहरू यो हलमा हुनुहुन्छ जोहरूलाई नि प्रभुले यति धेरै अनुग्रह गर्नुभएको छ, यति धेरै आशिषित हुनुहुन्छ। तपाईँको जिन्दगीमा प्रभुले दिनुभएको आशिष छ, यो उहाँको कारणले गर्दा हो। अनि आशिषित मात्र होइन, जिजस ब्लेस्ड मात्र होइन कि, अनि त्यो रोटीलाई लिएर धन्यवाद दिनुभएपछि उहाँले भाँच्नु भयो अरे नि त, फेरि ब्रोक यीशुले भाँच्नु भयो। यो भाँचिने प्रक्रिया चाहिँ साह्रै नराम्रो हो नि त फेरि, होइन? भाँचिनु चाहिँ कसलाई पो मनपर्छ र नि? आज कसैलाई म तपाईँलाई अलिकति भाँच्छु ल भन्यो भने कस्तो चाहिँ हुन्छ? भाँच्ने ठाउँ हेरेर मात्रै हो, किनभने भाँच्ने भन्ने शब्दै राम्रो होइन नि त। तर नि परमेश्वरको प्रक्रिया चाहिँ कोही कोही बेला भाँचिने गोरेटोबाट पनि हामीलाई हेर्न दिनुहुन्छ। अघि मैले तपाईँलाई भने नि, ब्लेसिङले चाहिँ एडिसन ल्याउँछ भने नि ब्रेकिङले चाहिँ मल्टिप्लिकेसन ल्याउँछ। ब्रेकिङभित्र चाहिँ नि तपाईँलाई मेरो गुणात्मक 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 समृद्धिहरू छ। तर भाँचिनु कोही कोही बेला हामीलाई मजा लाग्दैन। भन्छौँ प्रभु मलाई टुक्राउनुहोस्, काट्नुहोस्, छान्नुहोस्। प्रभुलाई त कन्फ्युज बनाउँछ, अनि प्रभुले छोयो कि लडाइँ हुन्छ फेरि, के हुँदैछ मलाई आज? आम्मामा सानो न्यु गजा हुन्छ। हामी त प्रभुलाई कन्फ्युज पार्छौँ भने त कोही कोही बेला एउटा गीत गाउँछौँ नि, म छु मैलो, सुन्नुभएको कस्तो छ त्यहाँबाट? कट काटेको यो त सर्वाङ्ग मेरो। फेरि अर्को पनि गाउँछौँ नि, उहाँको रगतले धोई पखालेको पवित्र जाति भने एउटा पनि दाग छैन है मेरोमा। म त अब यो दुईटामा कुन हो कुन हो? बा कटकटेको हो बा रगतले धोएर पखालेको हो? अब म त कोही कोही बेला प्रभु कन्फ्युज हुन्छ होला कुन चाहिँ हो, एउटा चाहिँ क्लियर गरिहाल्न भन्छ होला जस्तो लाग्छ कि। अब यहाँनिर परमेश्वरको आशिषभित्र हामी रमाउँदा रमाउँदा कोही बेला के भइपठाउँछ भन्ने गर्दा नि उहाँको प्रक्रिया चाहिँ तपाईँ मलाई कोही कोही बेला ब्रेकिङ पनि हो, भाँचिन पनि दिनुहुन्छ। यस्तो भागहरू छ जुन भागहरू नि परमेश्वरको दृष्टिमा भाँचिनुपर्छ, टुक्रिनुपर्छ, होइन? कतिवटा भागहरू जुन भागहरू चाहिँ तपाईँले मेरो जिन्दगीमा गाह्रो बनाएको हुन्छ, दुख्दै गरेको पनि हुन्छ, तर त्यो अवस्थाहरू पनि परमेश्वर होशे 6:1 र 2 3 पद अनुसार हाम्रो मलमपट्टिको स्रोत पनि उहाँ हुनुहुन्छ। कोही कोही बेला तपाईँ त्यो व्यक्ति होला, हिजोको दिनसम्म तपाईँको आशिष थियो, हिजोको दिन उन्नति थियो, हिजोको दिन समृद्धि थियो, हिजोको दिन खुसी हुनुहुन्थ्यो, तर आजको दिन अचानक तपाईँलाई दुख्दैछ भने नि यो वचन म तपाईँको लागि बोल्दैछु। तपाईँले मेरो जिन्दगीमा कोही कोही बेला अचानक दर्द हुन्छ, कोही कोही बेला तपाईँले मेरो अवस्थाहरूमा अचानक कष्ट हुन्छ, वेदना हुन्छ, भाँचिन्छौँ। अनि शैतानले त झन् साह्रो कहिले पनि नजोडोस् भन्छ हामीलाई, भाँचेको भाँचेको स्थिति। कोही कोही बेला नि शैतानले तपाईँलाई मलाई डरलाग्दो भचाइदिन्छ, परमेश्वरप्रतिको सम्बन्धहरू भाँचिन्छ, एक अर्काको सम्बन्धहरू भाँचेको हुन्छ, पवित्रताको पाटोहरू टुक्रिएको हुन्छ, लथालिङ्गै भत्ताभङ्गै पारेको हुन्छ। शैतान त भाँच्ने नै हो, शैतान त अलग गर्ने नै हो, शैतान त जसले चाहिँ तपाईँलाई मेरो जिन्दगीहरूलाई त्यसले नि कहिले पनि जोडिन दिँदैन। तर हाम्रो परमेश्वर जसले चाहिँ जोड्नको लागि जहिले पनि हामीसँगै हुनुहुन्छ। यसै कारणले गर्दा योएलले भन्छ, म तिमीहरूमाथि चाहिँ पवित्र आत्मा खन्याउँदैछु। पवित्र आत्मा चाहिँ यस्तो हाम्रो मलमपट्टि हो जसले चाहिँ हामीलाई जोड्न चाहनुहुन्छ कि आज तपाईँले मेरो जिन्दगीमा भाँचिँदै गरेको स्थितिहरू छैन होला। हामी कुन कुन एरियाहरूमा हामी भाँचेका छौँ, प्रभुसँगको सम्बन्धमा टुक्रिएका छौँ भने, प्रभुसँगको अवस्थामा तपाईँले मेरो जिन्दगी टुक्रिएको छ भने, हाम्रो जिन्दगी गाह्रो भएको छ भने नि यो वचन म तपाईँको लागि बोलिराखेको छु। अनि कोही कोही बेला यति गाह्रो हुन्छ कि अब त सक्दिनँ होला, जिउँदिनँ होला, अब त बाँच्दिनँ होला, प्रभुले पनि गर्न सक्नुहुन्न होला जस्तो लाग्छ। तर हाम्रो परमेश्वर पवित्र आत्मा यस्तो परमेश्वर हो जो चाहिँ बिल्डर मात्र होइन, रिबिल्डर हुनुहुन्छ। आमेन। फेरि पनि रिबिल्ड गर्न सक्नुहुन्छ, फेरि पनि पूर्ण स्थापना उहाँले गर्न सक्नुहुन्छ। तर आज एउटा कुरा भनौँ, जब उहाँले दोस्रोचोटि हामीलाई रिबिल्ड गर्नुहुन्छ नि, पूर्ण स्थापना गर्नुहुन्छ नि, पहिलाको जस्तो गर्नुहुन्न, त्योभन्दा पनि दामी गर्नुहुन्छ, त्योभन्दा पनि गजबको गर्नुहुन्छ। अयुबको छोरीको विषयमा पढ्नुभयो भने नि अयुबले सबै कुराहरू गुमाए, फेरि परमेश्वरले उसलाई दोबार गुणा दिनुभयो होइन, 42 अध्यायमा पुग्दाखेरि दोबार गुणा दिनुभयो। तर यसो भने उसको छोरीहरूको विषयमा लेखेको छ, संसारमा उसका छोरीहरू जस्तो सुन्दरीहरू कोही पनि थिएन भनेको छ। पहिलो छोरीहरूको विषयमा लेखेको छ नि, तर प्रभुले जब दोस्रोचोटि दिनुभयो नि, उहाँले दिनुभएको दोस्रोचोटि दिँदै गर्नु हुँदाखेरि चाहिँ उहाँले पहिलाको भन्दा सुन्दर, पहिलाभन्दा असल, पहिलाभन्दा मजबुत उहाँले रेस्टोर गर्नुहुन्छ। मैले घर भत्काएर बनाएँ, धेरै टाइम लाग्यो, मैले अस्ति एउटा साथीलाई भनेको थिएँ, पास्टरको घर साह्रो ढिलो बनिँदो रहेछ है भने। ढिलो टाइम लाग्यो धेरै, 6 वर्ष जस्तो लाग्यो, सानो एउटा मैले घर बनाएँ। तर यसो भनेर बनाइनँ, पहिलाको भन्दा पनि नराम्रो, पहिलाको भन्दा पनि कमजोर, पहिलाको भन्दा पनि घिनलाग्दो बनाउँछु भनेर बनाइनँ, बरु सानो भए पनि पहिलाको भन्दा राम्रो बनाउँछु होला भनेर बनाएको छु। मलाई थाहा छ एक दिन त्यो घर मैले छोडेर जानुपर्छ। छोडेर जाने घर त भत्काएर पहिलाभन्दा राम्रो बनाउँछु भन्छौँ भने नि हामी त झन् पवित्र आत्मा बस्ने घरहरू हो, हामी त उहाँ बस्ने घरहरू हो प्रिय। अनि उहाँले हाम्रो जिन्दगीको भत्काइलाई देख्नु भएको छ, हाम्रो जिन्दगीको टुक्राइलाई देख्नु भएको छ, तपाईँ र मेरो जिन्दगीको स्थिति र परिस्थितिलाई देख्नुहुन्छ। तर जब उहाँले बनाउन सुरु गर्नुहुन्छ नि, पहिलाको भन्दा शक्तिशाली बनाउनुहुन्छ। आज तपाईँ त्यो व्यक्ति होला, आफ्नो जिन्दगीको कुन पाटोमा तपाईँ भाँचिनु र भत्किनु भएको छ, टुक्रिनु भएको छ, परमप्रभु परमेश्वरका हातमा जब तपाईँ र म आउँछौँ, उहाँ कहाँ जब तपाईँ र म प्रवेश गर्न सुरु गर्छौँ, पहिलाको भन्दा शक्तिशाली उहाँले बनाउनुहुन्छ, निर्माण गर्नु नै हुन्छ। आज म तपाईँलाई इन्करेज गरौँ, दुष्टले चाहिँ जहिले पनि भत्केको भत्केकै होस् भन्छ, यो नबनोस् भन्छ, तर परमेश्वर जसले तपाईँलाई मलाई बनाउनुहुन्छ, हमेसा हमेसा उहाँले निर्माण गर्नुहुन्छ, पहिलाको भन्दा फरकै बनाउनुहुन्छ। आज म तपाईँलाई इन्करेज गरौँ है त। अब यहाँनिर चाहिँ यीशुले रोटीलाई ब्रेक गर्नुभयो, ब्रोक गर्नुभयो, जिजस ब्रोक। यीशुले रोटीलाई भाँच्नुभयो। तपाईँ को हुनुहुन्छ? तपाईँको जिन्दगीमा साह्रो धेरै भाँचिएको महसुस गर्दै हुनुहुन्छ अनि तपाईँलाई लाग्दछ अब त म जोडिँदिनँ होला, तपाईँको सपना भाँचियो होला, तपाईँको योजनाहरू टुक्रिएको होला, तपाईँको जिन्दगीको विश्वासहरू टुक्रिएको होला, तपाईँको जिन्दगीको कतिवटा भागहरूमा सम्बन्धहरू टुक्रिएको छ होला। किनभने शैतान त टुक्राउने नै हो, तर हाम्रो परमेश्वर चाहिँ जोड्ने हुनुहुन्छ, उहाँ निर्माण गर्ने परमेश्वर, पुनर्निर्माण गर्ने परमेश्वर हुनुहुन्छ। अनि यो वचन म तपाईँको लागि अगमबानीपूर्ण बोलिराखेको छु, समाउनु होला। अनि यो वचनले तपाईँको जिन्दगीमा केही न केही गर्नेछ। अनि यीशुले भाँच्नुभयो, दुख्छ है भाँचिँदै गर्दा, दर्द हुन्छ, तर भाँचेर दिँदै गर्नुहुँदा यति धेरै थाउजन्ड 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 मानिसहरूले खाँदै थियो, आशा चाहिँ काम हुँदैन थियो। कोही कोही बेला हाम्रो जिन्दगीको घटनाले हामीलाई भँचाइदिन्छ, कोही कोही बेला हाम्रो जिन्दगीको नि नसोचेको स्थितिको ठाउँमा तपाईँहरू म टुक्री पठाउँछौँ। ओ म भाँचिँदिनँ प्रभु, म नटुक्रिँदिनँ भन्दै भन्दै गर्दा पनि नि कोही कोही बेला यति नमिठो गरी हामी टुक्री पठाउँछौँ, घटनाले टुक्र्याउँछ। त्यो घटनाहरूले टुक्राइएको व्यक्ति आज यो हलमा हामी धेरैजना छौँ। परिस्थितिले टुक्राएको व्यक्तिहरू सेवकाईमा टुक्रिन्छौँ हामी कोही कोही बेला, यति गाह्रो हुन्छ। मलाई त्यो साथीले एउटा साथीले फोन गरेर भने, पास्टर मार्क म सेवाकाई गर्दिनँ। मैले भने किन गर्दैन भनेको, उहाँले भन्नुभयो म साह्रो नमिठो गरी टुक्रिएको छु सेवाकाईमा, साह्रो नमिठो गरिकन भाँचेको छु, म यहाँदेखि अगाडि म सेवाकाई गर्न सक्दिनँ होला, अब एकदमै गाह्रो भयो। रातको 12 बजी उहाँ रोयो। आज मैले तपाईँलाई भन्न खोज्दै गरेको, कोही कोही बेला भाँचिन्छ सम्बन्धहरूमा, जिन्दगीहरूमा, घटनाहरूले, परिस्थितिहरूले यति डरलाग्दो टुक्राउँछ, अब म गर्दिनँ हौ सेवाकाई नै जस्तो लाग्छ। कोही कोही बेला होस् म अब म जाँदिनँ हौ चर्च जस्तो लाग्छ। होस् कोही कोही बेला नि प्रभुले देख्नु त भएन, कोही कोही बेला साह्रै नमिठो हुन्छ हामीलाई। तर आज म तपाईँलाई इन्करेज गर्छु, प्रभुले यो स्थितिमा नि हामीलाई नदेख्नु भएको होइन, तर यो स्थितिमा नि प्रभुले हामीलाई त्यो गोरेटोबाट लानु भएको हो जहाँ चाहिँ हाम्रो जिन्दगीमा मल्टिप्लिकेसनको गुणात्मक आशिषहरू हुन्छ। यति बेला चाहिँ नि हामीलाई एउटा शब्द छ नि बाइबलमा, धन्यवादको बलिदान निरन्तर चढाउ भन्छ होइन, भजन सङ्ग्रह 50:23 पदमा परमेश्वरलाई धन्यवादको बलिदान निरन्तर चढाउ जो स्वीकार गर्ने ओठको फल हो भन्छ नि है। यति बेला चाहिँ गनगन होइन रहेछ कि प्रभुलाई धन्यवाद दिनु रहेछ हामीले। अब बलिदान चढा भनेको छ बाइबलले, अब राँगा लिएर ढाल भनेको होइन नि त। बलिदान चढा भनेको छ अब डरलाग्दो एउटा बोका लिएर मार भनेको होइन नि त। बलिदान चढा भनेको चाहिँ एउटा डरलाग्दो पशु पंक्षी लिएर मार्दै भनेको होइन। अब रगत बगाउनु पर्दैन तपाईँलाई मैले। धन्यवादको बलिदान चाहिँ नि त्यो दुखेको घडीमा, टुक्रिएको घडीमा पनि प्रभु म तपाईँलाई धन्यवाद भन्छु भन्ने चाहिँ धन्यवादको बलिदान हो है। अनि बलिदानले चाहिँ आगो झार्छ, आशा चाहिँ काम ल्याउँछ। त्यो दुखेको अवस्थामा चाहिँ कोही कोही बेला तपाईँलाई मलाई गनगन गर्नु मनपर्छ नि त। हाम्रो स्थितिहरू ठिक नहुँदै गर्दा चाहिँ कोही कोही बेला रिस उठ्छ नि त। एकजना व्यक्तिलाई नि चिउरा मन पर्दैन थिएन रहेछ, चिउरा पटक्कै मन नपर्ने पास्टर बाउले टङ्गै बिहान ब्रेकफास्टमा चिउरा दिएछ। अनुहारबाटै थाहा पाएछ यो मान्छेलाई त चिउरा मन नपर्ने। अनि पास्टर बाउ अलिक चम्फै रहेछ, जाँच्नुको लागि लु न प्रार्थना गरिदिनु न भनेको त रिसरी प्रार्थना गरेको, प्रभु धारा यो चिउरालाई आशिष दिनु, शुद्ध पार्नु, पवित्र पार्नु, यीशुको नाममा आमेन। खाएको गरे साह्रो लागेछ पास्टर बाउलाई, साह्रो गल्ती गरिएछ जिन्दगीमा। अनि मुखमा हालेको पनि आधी बाहिर आधी मुखमा। भरे पास्टर बाउले घुमाउनु लगेर सोधेछ तपाईँको बेस्ट के के हो भनेको त चिकन हो, लोकल खसी हो, सबै। ए उसले भनेको भन्दा धेरै बेलुका डिनर लगाइदिएछ कि खुब खुसी थियो अरे होला। लु हजुरले प्रार्थना गरिदिनु नि भनेको इङ्ग्लिसबाट थाल्यो अरे त्यो दिन। स्वर्गीय ड्याडी, फेरि अब खुसी हुँदा त अर्कै हुन्छ नि त नि। स्वर्गीय ड्याडी सेल्ली सक्यो। गएको कोही कोही बेला चाहिँ हामीलाई चाहिँ फेरि ड्याडीसँग पनि त्यस्तो डिल गर्नु मनपर्छ नि त। खुसी भएको बेला दारा टिर्दै हो, रिस उठेको बेला खुसी के भन्छ, दुखी भएको बेला दारा टिर्दै, खुसी भएको बेला त आमा भएभरको शब्दहरू सकिन्छ नि हौ। भाँचिएको बेला हामी के गर्दैछौँ, टुक्रेको अवस्थामा हामी के गर्दैछौँ, त्यति बेला नि गुनासो गर्दैछौँ कि सराप्दैछौँ कि प्रभुलाई धन्यवादको बलिदान चढाउँदैछौँ। बलिदानले नि तपाईँले मेरो जिन्दगीमा बाटो खोल्छ, बलिदानले नि तपाईँले मेरो जिन्दगीमा आश्चर्य काम गर्छ। एलियाले नि जब बलिको त्यो वेदीमा चाहिँ बलिदान गरे नि माथिबाट आगो झरेको हो नि त। एलियाले पहिला आगो झरोस्, त्यहाँबाट म कस्तो कस्तो बलिदान गर्छु हेर्नु नि भनेन, पहिल्यै बलिदान गरिदिएको थियो, माथिबाट आगो झर्न थालिहाल्यो नि। टुक्रेको स्थिति चाहिँ प्रभुले नदेखेको स्थिति होइन, तर परमेश्वरले हामीलाई बलिदान चढाउनु दिएको अपर्च्युनिटी हो, मौका हो त्यो चाहिँ। म तपाईँलाई इन्करेज गर्छु। एक दिन प्रभुले योनालाई निनवेमा जा भनेको थियो। कहाँनिर? मैले एक ठाउँ यसरी सोधेको थिएँ कि प्रभुले योनालाई कहाँ जा भनेको थियो भनेको एकजनाले 99 पो अरे, 99, 99 होइन है, निनवे भन्ने ठाउँ प्रभुले पठाउनु भएको। उसले त 99 भनेर प्रचार गरेर आधी नै सकेको थियो अरे, 6 वर्षभन्दा पनि धेरै त्यसरी प्रचार गर्यो भन्दै थियो। अनि मैले भने त्यसरी कहिले नगर्नु, प्रभुको बदनाम हुन्छ। कोही कोही बेला त प्रचारबाट पनि प्रभुलाई दुखी तुल्याउँछ भने। अस्ति एक ठाउँमा पास्टरले प्रचार गर्नुभएको छ उत्पत्तिमा, प्रभुले आदिमा त्यत्रो गर्न सक्नुभयो, पुरै गर्नु पाएको भए के गर्थ्यौँ भनेर। अब आदि भनेको के हो बिचरा थाहा छैन रहेछ। अनि मिटिङ बसेर ट्रेनिङ पठाइदिएको छौँ भन्दै थियो। हो, कोही कोही बेला त्यस्तो हुन्छ नि त। प्रभुले नि निनवे जा भनेको थियो, ऊ तर्सिसतिर गयो। निनवेको मान्छेहरूले नि आधी माछा आधी मान्छेको पूजा गर्थ्यो, त्यस्तो देवतालाई पूजा गर्थ्यो। त्यहाँको मान्छेले टर्चर गर्नु पर्यो भने मार्थ्यो, यस्तो दयाविहीन गर्थ्यो। अनि योनालाई डर लाग्यो कि प्रभुले त्यहीँ जा भने। प्रभुले कोही बेला हामीलाई मनै नपरेको ठाउँमा प्रभुले पठाउनुहुन्छ नि त कोही कोही बेला, होइन? अनि त्यही ठाउँमा पठाएर ल हुन्छ भनेको, तर जाने बेलामा चाहिँ तर्सिस भाग्दिएको हो नि त त्यो मान्छे। सोच्यो होला हाम्रो केटाहरूको भाषामा भने बुढो नमिठो गरी झुक्के आज भनेर गएको थियो, तर बुढो झुक्केको थिएन, परमेश्वर झुक्किनु भएको थिएन खासमा। आधा बिचमा पुग्दै गर्दा जुन हुरी बतास आयो नि, यस्तो डरलाग्दो हल्लायो, रुई कराई गर्यो भन्छ, आफ्नो आफ्नो देवी देवता पुकारा गर्यो भन्छ, र पनि पानी घटेन अरे। त्यो दिन जहाजको कप्तानले खोज्दै गएको त एउटा मान्छे भेटायो, तल्लो तलामा सुतिराखेको भेटायो नि। मैले यसो भन्ने प्रचार गरेको छु त्यहाँ एक दिन, हामी जति नै बाटो कुरा गऱ्यौँ आत्मामा सुतेका छौँ भने हाम्रो लेभल तल्लो तलादेखि कहिले पनि सर्दैन है, तल्लो तलै हुन्छ। अनि उठाएर सोध्यो योनालाई कप्तानले, तँ को हो, कहाँको को, रुई कराई गरेर मान्छे मर्न आँटिसक्यो। आमामा आँखा मार्दै सानो ठुलो कुरा गरेको छ, म हिब्रू हुँ भनेपछि मामुली कुरा होइन नि त। म हिब्रू हुँ, स्वर्ग र पृथ्वीलाई बनाउने परमेश्वरको आराधक हो नि, वर्सिपर हो। हामीले खतरा रहेछ कुरा त, सुताइ तल्लो तलामा छ, के गर्नु? पाउनु पायौँ, स्वर्ग जाने मूल बाटै भेटायौँ, मूल जरै उठाएको हो हामीले। तर नि हामी चाहिँ सुताइ कहाँ छ? अब सुताइले फरक दिएको छ नि त। जान्नु पनि जान्दछौँ हामीले, कति जान्दछौँ जान्दछौँ, तर पनि नि हामी सुतेको छ भने हाम्रो लेभल त तल्लो तलै त रहेछ। अनि नि चिट्ठा हाल्दा उसकै नाममा पर्यो, योनाकै नाममा पर्यो। अनि उसले यसो भन्यो होला, मलाई आइडिया आयो भन्यो होला नि सायद। के आइडिया रहेछ भनेको त सुतुवाको आइडिया, मलाई पानीमा फ्याँकिदेऊ ल, मर्ने आइडिया आएछ। कोही कोही बेला सुतुवाहरूको बुद्धि उल्टा आउँछ भन्छ नि, होइन? उल्टा, मलाई पानीमा फ्याँकिदेऊ। त्यति बेला ए ऊ त हिब्रू हो, जिउँदो प्रभुको आराधक भनेर कसले उसलाई ढोकिबस्छ, आइज त केटा हो भनेर 4-5 भाइ आएर फ्याँकिदिएको हो नि त। तर धन्न त्यति बेला गोही आएन। तपाईँले सोच्नु त, गोही आएको भए उसको इतिहास सकेको थियो, त्यो दुई अध्यायहरू हुन्थेन, पढ्नु पाइन्थेन होला। गोही आएको भए तिनै सकेको हो। तर माछा खटाइदिनु भयो परमेश्वरले। माछाले स्वाट्टै निल्नु अरे एक दिन दुई दिन सास फेर्नु गाह्रो हुँदा कस्तो स्थिति भयो होला हौ? भोक लागेको हो कि सास फेर्नु नसकेको हो कि उही कन्फ्युज भयो होला त्यो भित्र परेर नि। तर मलाई मजा लागेको कुरो चाहिँ नि 2 दिन पुग्दा पनि प्रभुलाई सराप्यो भनेर लेखेको छैन है। त्यो बानी चाहिँ मन परेको नि। 2 दिन पुग्छ, आँखा धमिलिसक्यो, 3 दिन पुग्दा त बुद्धि आएछ। फेरि माछाको पेटमा घुँडा टेकेर यसो भनेर नि, म प्रभु तपाईँलाई धन्यवादको स्तुतिसहित बलिदान चढाउँछु। योना 2:9 पदमा लेखेको छ नि, बुक अफ जोनामा, म तपाईँको धन्यवादको बलिदान चढाउँछु, मैले जुन भाकल गरेको छु पुरा गरेर छाड्छु, उद्धार परमप्रभुबाटै आउँछ। उसलाई भएको भए त सानो धम्कै हुन्थ्यो, प्रभु तपाईँले किन मलाई कप्टी गरेको?
अब एउटा अन्डा फुट्यो फुट्यो भनेको जस्तो नि, अब म गति छाडेँ भनेर थुप्रै देखेको छु मैले। अब मैले लत्ता छाडेँ, अब सानो हुन्थ्यो होला त्यहाँनिर माछाको पेटमा सानो गति छाड्थ्यो उसले, प्रभुलाई भन्नु नभन्नु भन्थ्यो होला, तर त्यसो गरेन कि यो मान्छेले त यस्तो बलिदान चढायो जुन चाहिँ संसारको राँगा चढाएन कि उसले त्यो गाह्रो स्थितिमा टुक्रिएको र भाँचेको स्थितिमा प्रभु म तपाईँलाई धन्यवाद दिन्छु भनेर बलिदान जब चढायो नि प्रभुले भन्नुभयो यसलाई नि ए माछा पचाउनु हुँदैन, ओभानो ठाउँमा लगेर फ्याँक्दे त, जहाँ फ्याँक्नु पर्ने थियो त्यहीँ फ्याँक्दे त। त्यो मान्छेहरूको बिचमा उनीहरूको देउताले जस्तै फ्याँकिदिएको हो नि त। आधी माछा आधी मान्छेको पूजा गर्नेको बिचमा माछाले मान्छे निकाल्दा के चाहिँ भयो होला, हाम्रो देउताले पठाएको भन्ने भएन होला। ए कुरा चाहिँ नि स्वीकार गर्दै आएर घुँडा टेकेको हो नि त त्यो मान्छे। अनि हाम्रो परमेश्वर त अद्भुत परमेश्वर हुनुहुन्छ, तर नि हामी टुक्रिएको बेला पनि नि परमेश्वरले नि बाटो खोल्न सक्नुहुन्छ है। टुक्रिएको स्थितिमा पनि नि परमेश्वरले अद्भुत काम गर्न सक्नुहुन्छ है। आज म तपाईँलाई इन्करेज गरौँ, तपाईँ र म कुन हदसम्म टुक्रिएको छौँ? यो व्यक्ति योनालाई माछाले निलेको जस्तो नि कोही कोही बेला परिस्थितिको पेटमा हामी पुगेको हुन्छौँ, समस्याको पेटभित्र हामी पुगेको हुन्छौँ, हामीलाई सास फेर्न जिउन गाह्रो भएको हुन्छ। तर त्यो स्थितिमा पनि हाम्रो मुखबाट के भन्नु, प्रभु तपाईँलाई धन्यवाद। रिसले अघिको जस्तो दारा गिर्दै होइन है, हृदयबाट प्रभु म तपाईँलाई धन्यवाद भन्छु, तपाईँ अद्भुत काम गर्ने परमेश्वर, अद्भुत काम गर्ने परमेश्वर। प्रभुलाई जब धन्यवाद भन्छौँ नि, तपाईँ र मेरो जीवनमा नि प्रभुले यति शक्तिशाली काम गर्नुहुन्छ, मिराकल गर्न सक्नुहुन्छ। यो बलिदान चढाउने मौका नि स्वर्गदूतले पाएको छैन अरे, हुनु सुनिएको छैन त। स्वर्गदूत चाहिँ घुँडे दुखेर फुन्चुलिङको हस्पिटलमा छ अरे भनेको सुनिएको छैन। जिन्स प्यान्ट लाउनु नपाएर डिस्करेज भएर कुनै कहाँ बसिराखेको छ अरे सुनिएको छैन। तर मान्छेको पो भुँडी दुख्छ त, मान्छेलाई पो कोही कोही बेला खाँचो पर्छ त। त्यो स्थितिहरूमा नि हामी टुक्री पठाउँछौँ, दर्द हुन्छ हामीलाई। तर त्यो अवस्थाहरूमा पनि जब प्रभुलाई धन्यवाद भन्न सुरु गर्छौँ नि, प्रभुले हाम्रो जीवनमा अद्भुत काम गर्न सुरु गर्नुहुन्छ। मेरो जीवनमा प्रभुले धेरैचोटि गर्नुभएको छ। भोलिको दिनमा त्यो गवाईहरू म तपाईँलाई बताउँछु। तर आजको दिन यो टुक्रेको गोरेटोहरूबाट जाँदा नि म तपाईँलाई भन्नु खोजेको जिउन गाह्रो हुन्छ कोही बेला, चर्च जान सङ्गति गर्न मन लाग्दैन। तर यो अवस्था चाहिँ प्रभुले हामीलाई कमजोर बनाउनको लागि होइन, तर परमेश्वरले यो स्थितिमा चाहिँ अझै बलियो बनाउनको लागि हो। मलाई मत्ती 4 अध्याय मनपर्छ, उहाँको पवित्र आत्माद्वारा उजाड स्थानमा लग्यो भन्छ होइन। युएलले पनि भन्छ म मेरो आत्मा तिमीहरूमाथि खन्याउनेछु। यीशुलाई पनि नि आत्माद्वारा चाहिँ उजाड स्थानमा लगेको हो नि त। तर कमजोर बनाउनको लागि होइन, फर्किँदा चाहिँ झन् शक्तिशाली भएर फर्किनु भएको हो यीशु है। त्यस्तो स्थितिमा नि परिस्थिति अनुसार चाहिँ प्रहार गरेको हो नि त। यो ढुङ्गालाई चाहिँ रोटी बनाएर खाऊ त भनिदिएको यीशुलाई, ढुङ्गालाई रोटी बनाएर खाऊ। यीशुले भन्नुभयो खानेकुराले मात्रै, भोजनले मात्रै बाँच्दैन ल। यीशुलाई थाहा थियो भातले चाहिँ धोका दिन्छ भन्नु खोजेको खास हो। मैले पनि अनुभव गरेको छु, जिन्दगीमा धोका दिने चाहिँ एक नम्बर भात हो भनेर बुझेको छु। हो, टन्न अगाइन्छ केही खानेकुराले होइन, खान्न खान्न मेरो भुँडी ड्याम्मै भएको छ, खान्न, 2 घन्टापछि अघिको छैन भनेर सानो लास भएको छ, अघिको छैन, कहाँ छ अघिको? त्यो भातले धोका दिँदो रहेछ नि त हामीलाई। यीशुले त्यही भन्नुभएको होला, भोजनले मात्र होइन ल, प्रभुको वचनले बाँच्छ। यो उजाड स्थानमा नि प्रभुलाई यति डरलाग्दो चाहिँ यातना भएको हो, च्यालेन्ज भएको हो। तर नि उहाँ कमजोर भएर फर्किनु भएन नि, फर्किँदा त आत्मामा झन् बलियो भएर फर्किनु भयो। हाम्रो जिन्दगीको टुक्रिने गोरेटोहरूबाट कोही कोही बेला हामीलाई कमजोर भएको महसुस हुन्छ, तर त्यो अवस्थामा पनि जति धेरै प्रभुलाई धन्यवादको बलिदान चढाउन सुरु गर्छौँ, प्रभुलाई महिमा दिन सुरु गर्छौँ नि, तपाईँलाई म झन् साह्रो शक्तिशाली हुन्छ। मैले आराधनाको विषयमा किताब लेखेको छु, त्यहाँ यसो भनेर लेखेको छु, वर्सिपले चाहिँ जहिले पनि आराधनाले चाहिँ वेदीलाई खोज्छ, अल्टरलाई खोज्छ, अनि अल्टरले चाहिँ सेक्रिफाइसलाई खोज्छ है। कोही कोही बेला नि हाम्रो प्रार्थनाको वेदी यति शक्तिशाली हुन्छ, हामीलाई देख्दै गर्दा प्रार्थना गर्ने व्यक्ति योद्धा भनेर चिन्छ, तर त्यो प्रार्थनाको उत्तर नआउँदै गर्दाखेरि पनि प्रभुलाई धन्यवाद दिनु त्यो बलिदान हो। त्यो वेदीमा प्रार्थना गर्न नछोड्नु त्यो बलिदान हो होइन। टुक्रिन्छौँ, भाँचिन्छौँ, कोही कोही बेला जिन्दगीको अवस्थाहरू त्यस्तै छ। अनि यीशुले पनि भाँच्नुभयो, तर भाँच्दै गर्दाखेरि चाहिँ पुग्दै पुगेन भन्दैन नि, 5000ले पनि खाएर बाटो डालो उब्रेको नि त। टुक्रिएको स्थितिमा चाहिँ प्रभुले मिराकल गर्न सक्नुहुन्छ। त्यति बेला झन् धेरै इमान्दारी हुनुपर्छ प्रभुसँग, झन् धेरै सम्बन्धमा खडा हुनुपर्छ प्रभुसँगको, अनि बलिदान चढाउनुपर्छ हामीले परमेश्वरलाई। के कति धेरै छ अयुबको जीवनमा नि, सबैभन्दा अगाडि चाहिँ भेडा बाख्रामा प्रहार गरेको हो नि त। शैतानले गवाइदिएको छ। अयुबमा तपाईँले पढ्नु होला एक अध्यायमा होइन, माथि स्वर्गीय सन्तहरूसँग बसिराखेको बेला शैतान पनि घुम्दै त्यहाँ पुग्दाखेरि बातचित हुँदै गर्दाखेरि नि अयुबको विषयमा प्रभुले सोध्दै गर्दाखेरि शैतानले गवाइदिएको छ अयुबको विषयमा, तपाईँले त्यो अयुबलाई आशिष दिनुभएको छ नम्बर 1, अनि नम्बर 2 मा चाहिँ सुरक्षा दिनुभएको छ र मात्रै हो। त्यो आशिष र सुरक्षाको पाटो हटाइदिनु त के गर्दो रहेछ, मेरो अयुब भनेको निस्किन्छ त्यति बेला भनेको हो नि त। शैतानले नि प्रभुलाई च्यालेन्ज दिएको भन्छ। शैतानलाई पनि थाहा थिएछ कि परमेश्वरले अयुबलाई आशिष दिनुभएको छ अनि प्रोटेक्सन दिनुभएको छ भन्ने कुरा चाहिँ थाहा थिएछ शैतानलाई पनि। तर दुःखको कुरा कोही बेला हामी विश्वासीलाई पनि थाहा नहुँदा पो अलिक गाह्रो हुन्छ होइन। यो चाहिँ के भएको हो जस्तो लाग्छ। मैले अस्ति एउटा वचन बोलेँ, लाजरसले प्रतिक्रिया दियो भनेर। मरेको लाजरसले नि चियानमा परमेश्वरको वर्डसँग वचनसँग कनेक्ट हुँदै गर्दा नि मरेको लाजरस जिउँदो भएर प्रतिक्रिया दियो। परमेश्वरको वचन चाहिँ त्यो शक्तिशाली हतियार हो कि डेथ भएको कुरामा पनि नि उहाँले त्यसलाई एक्टिभ गर्न सक्नुहुन्छ भन्ने कुरा नि। मरेको लाजरसले प्रतिक्रिया दियो, तर जिउँदो लाजरसहरूले कहिले प्रतिक्रिया दिएको? मैले एक दिन भन्दै थिएँ, प्रभुले कति धेरै भन्नुहुन्छ जिउँदो लाजरसले प्रतिक्रिया दिनु सकिँदैन, यो के भएको भनेर एक दिन चर्चमा उब्रेको छु म। अब यहाँनिर म तपाईँसँग कुरा गर्दै गर्दा नि हाम्रो स्थितिहरूमा अयुबको जिन्दगीलाई हेर्दै गर्दा नि प्रोटेक्सन दिएको थियो अनि ब्लेस गर्नुभएको थियो परमेश्वरले। अनि शैतानलाई भने लु गएर गर्न त, सबैभन्दा अगाडि गरेको त्यस शैतानलाई भनेको परमेश्वरले भन्नुभएको थियो त्यसको प्राण चाहिँ नलिए नछोए। सबैभन्दा अगाडि गरेको प्रहार नै केमा थियो भन्नुहोस् त? भेडा बाख्रामा होइन, भक्तिको लाइफमा गरेको। त्यति बेला चाहिँ भक्ति आराधना गर्नको लागि चाहिँ नि भेडा बाख्रा चराउँथ्यो नि त, प्रार्थना गर्नु जाँदा, बलि गर्नु जाँदा जहिले पनि भेडा बाख्रा आराधनाको चिजमा नै प्रहार गरिदिएको, भक्तिको चिजमा नै प्रहार गरिदिएको हो। धेरैचोटि नि हाम्रो जिन्दगीको टुक्राई दुःख कष्ट आउँदै गर्दा नि हामीलाई किन त्यस्तो भएको भन्नुहोस् त, ए प्रार्थना पनि गर्दिनँ, जति गरे पनि त्यस्तै त रहेछ। अयुबलाई पनि त्यसमै हानेको हो नि त, भेडा बाख्रामा हानेको हो। किनभने भेडा बाख्रा चाहिँ आराधना भक्तिको जीवनको लागि एउटा माध्यम थियो। चर्च जाँदिनँ, कोही बेला त्यस्तो हुन्छ होइन, प्रहार त्यही नै गर्छ हामीलाई, अनि मात्रै अरू अरू कुरामा गर्दै आएको हो नि त। र हाम्रो परमेश्वरसँगको भक्तिको स्थितिमा त्यो समयमा पनि हामीले कति धेरै प्रभुको नामलाई उचाल्छौँ एउटा कुरा। अनि अयुबको सबै सक्यो, साथीभाइहरू आयो, यसो हेऱ्यो एलिपस तेमानी भन्नेहरूले पनि अयुब तेरै गल्ती रहेछ भन्यो। लास्टमा नि बाँचेको श्रीमती थियो, अनि श्रीमतीले पनि आएर कसो भन्छ, अयुब यो अवस्थामा बाँच्नुभन्दा त प्रभुलाई सरापेर मर हो भने, यो त डिभोर्स दिएको भन्दा पनि ठुलो हो नि त होइन। एउटा सहारा भनेको अयुबको पत्नी थियो। अयुबको श्रीमतीले भन्छ बरु मर तिमी, तिमी बिना पनि जीवन जिउन सक्छु। उसले भए त सुसाइड गर्दैन। तर नि अयुबले घुँडा टेकेर भनेको छ, म आमाको गर्भबाट नाङ्गा आएँ, म नाङ्गै फर्किजानेछु, परमप्रभुले दिनुभयो, परमप्रभुले लानुभयो, उहाँको नाम धन्यको होस्। परमेश्वरले यस्तो अयुबले यस्तो धन्यवादको भेटी चढाइदियो कि शैतान कहाँ भाग्यो थाहा भएन। श्रीमतीको मुख पनि एकछिन सापटीमा चलाएको थियो कि जस्तो लाग्छ त्यति बेला। भन्दै गएको शैतानले पैँचो चलाउँछ अरे नि हाम्रो मुख आँखा एकछिन कहिलेले राम्रै बोल्ने मान्छे कस्तो बोल्छ हौ कोही कोही बेला, अनि पक्का पनि यो चाहिँ सापटीमा चल्दैछ, जोखिम पर्छ भागी बस्छ। सापटी नभए आफ्नो श्रीमानलाई त्यसरी कहाँ भन्छौ तिमी मर, यो अवस्थामा बाँच्नु त हरेसको आउँछ, म छु पो भन्छ त होइन, म छु भन्नुपर्ने मर बरु भन्छ, उसले भन्दा सुसाइड गरिदिन्छ। तर धन्य अयुबलाई चाहिँ थाहा थियो, अनि अयुबको जागृति चाहिँ त्यति बेला पनि मरेको थिएन। घोडा टेकेर नि धन्यवाद दिँदै गर्दा उसको मुख सापट्टि चलाउने चाहिँ कहाँ भाग्यो थाहा भएन। आज म तपाईँलाई भनिराखौँ, त्यो घडीहरूमा टुक्रिएको अवस्थाहरूमा नि प्रभुलाई बलिदान चाहिँ चढाउनुपर्छ हामीले। माइकल जब भन्ने एउटा व्यक्ति, बीपी जब भन्ने एउटा व्यक्तिले शक्तिशाली हिलिङ क्रुसेडमा गएर बोल्थ्यो। उसको सेवाकाईमा चाहिँ नि दृष्टिहीनले दृष्टि पाउँथ्यो, लङ्गडोहरू हिँड्थ्यो। उसलाई मार्नको लागि नि मान्छेहरू यति धेरै पछि परेको थियो। उसको दुईवटा छोराहरू थियो, अनि माइकल जब भन्ने चाहिँ कान्छा छोरा, उसले चाहिँ के भन्यो त, कलेज सिद्धिएपछि तपाईँ जस्तै प्रभुको सेवाकाई गर्छु ल भनेर प्रभुको सेवाकाईमा बाउसँग झोला बोकेर हिँड्थ्यो। कलेजको लास्ट इयर ऊ कलेज जाँदै गर्दा बाउ चाहिँ एउटा बर्थडेमा बोल्नु गएको हुन्छ, बाउलाई मार्नु नपाउँदा नि छोरालाई मारिदिन्छ क्रिस विरोधीहरूले। कलेजको ड्रेसमा जवान केटालाई नि गाडीले धक्का दिएर कम्मरदेखि मुनिको भाग चाहिँ ल्याउँदै पेल्दै ब्याक गर्दै काराकुरुक पारिदिन्छ, हड्डीको टुक्राहरू रगतको खोला बग्छ। बिचरा एउटा बर्थडेमा बोल्नु गएको बाउ सेवाकाई गर्ने मान्छे आउनु ढिलो हुन्छ। जब ऊ घटनास्थलमा आउँछ नि रगतहरू देखाउँछ, यो तपाईँको छोराको रगत हो, हड्डीको टुक्रा हो। कुन चाहिँ बाउको हृदय रहन्छ प्रिय? आँखाभरि आँसु कहिले भरियो उसलाई थाहा हुँदैन। अनि त्यति बेला उसले प्रश्न गरेको छ, why God why, किन परमेश्वर किन? किताबै लेखेको छ why God why भन्ने उसले।
अनि नि उसले त्यो छोराको रगतमा नि घुँडा रुँदै टेकेर एउटा कुरा भन्छ, प्रभु सबैभन्दा अघि म तपाईँलाई धन्यवाद भन्छु, किनभने म दुर्बल पिताले के गर्न सक्छु र? मेरो छोराको रगतलाई देख्दै गर्दा, मेरो छोराको खुनलाई देख्दै गर्दा नि म थाकिनँ। म यति धेरै गाह्रो भएको छ प्रभु, तर म दुर्बल पिताले के गर्न सक्छु? बरु यही खुनमा म दुर्बल पिताका आँसुलाई पनि मिसाउँछु भनेर नि आँसुको थोपाहरू चुहाएको छ। अनि भन्छ, तपाईँ त संसारको लागि मर्नुभयो, मेरो छोरा बाँच्दैन होला, किनभने हड्डी र रगतको यत्रो धेरै खोला देख्दै गर्दा नि बाँच्छ जस्तो छैन। म तपाईँलाई धन्यवाद भन्छु, मऱ्यो भने पनि तपाईँको लागि मर्छ यो छोरा। मलाई थाहा छ मलाई मार्नु चाहेको थियो, तर मेरो छोरालाई मारिदियो, बरु मलाई मारेको भए हुने थियो। तपाईँलाई म धन्यवाद भन्छु। रगतमा नि घुँडा टेकेर माई पिपी जबले नि यति धेरै प्रभुलाई धन्यवाद दिएको छ। अनि उसले भन्छ, तपाईँ संसारको लागि मर्नुभयो, मेरो छोरा तपाईँको लागि मर्छ, पक्का पनि खबर आउँछ तपाईँको छोरा बाँचेन, यति गाह्रो हुन्छ। अनि उसले नि प्रभुलाई धन्यवाद दिएको छ त्यो अवस्थामा। अनि उसले भन्छ, पहिला चाहिँ म हिलिङ क्रुसेडमा गएर हात राखेर प्रार्थना गर्दा दृष्टि हेर्ने दृष्टि पाउँथ्यो, तर जब मैले त्यो स्थितिमा प्रभुलाई धन्यवाद दिएँ नि, म भाँचेको थिएँ, टुक्रेको थिएँ, त्यो स्थितिमा मैले जब प्रभुलाई धन्यवाद दिनु सिकेँ नि, मैले स्टेजमा गएर हात राख्नु परेन, म स्टेजमा टेक्दा टेक्दै मान्छेहरू निको हुन थाले। मान्छेहरूको जिन्दगीमा प्रभुले आश्चर्यको कामहरू गर्न सुरु गर्नुभयो। अनि उसले भन्छ, मैले धन्यवादको बलिदान प्रभुलाई चढाउन सिकेको थिएँ। उसको छोरा जोनलाई पनि मारिदियो, अर्को ठुलो छोरालाई। एउटै कुरो भन्यो, प्रभु म तपाईँलाई धन्यवाद भन्छु, मेरो सहारा भनेको तपाईँ नै हो। अस्ति मर्ने बेलामा उसको श्रीमती मेरीको हात समातेर एउटा कुरो भन्यो, मेरी सर्भ the Lord, तिमीले प्रभुको काम गर्नु, जस्तै परिस्थितिमा पनि प्रभुसँग गनगन नगर्नु, प्रभुलाई धन्यवादको बलिदान चढाउनु। सानो उमेरमा, सानो समयमा नै प्रभुले उनीहरूको सेवाकार्यलाई यति शक्तिशाली प्रभुको जनहरूको लागि, सतावट भोग्नेहरूको लागि चाहिँ उनीहरूले बिचमा सेवाकार्य गरे। अनि जुन ठाउँमा छोरा मारेको थियो नि त्यो ठाउँमा चाहिँ अनाथलाई खोलियो। अनि आमा बाउ नभएको व्यक्तिहरूले चाहिँ नि त्यो ठाउँमा डक्टर इन्जिनियर पढ्न पायो। अनि त्यो ठाउँमा जाँदै गर्दा उसले रुँदै प्रभुलाई धन्यवाद दिन्थ्यो, प्रभु मैले एउटा छोरा रोपेको थिएँ, थुप्रै छोराछोरीहरू फलेको छ। धन्यवाद दिन्थ्यो प्रभुलाई। आज मैले तपाईँलाई यो कुरा किन भन्दैछु भन्दै गर्दा उसको जिन्दगी नै एउटा मेसेज भयो, उसको जिन्दगी नै एउटा वचन भयो। अनि चाहिँ ऊ मेसेन्जर भएर हिँड्न सुरु गर्यो। प्रभुले हामीलाई डाइरेक्ट मेसेन्जर बनाउन चाहनुहुन्न, पहिला मेसेज बनाउनुहुन्छ। हाम्रो जिन्दगीमा त्यो मेसेज हुँदै गर्दा टुक्रिनुपर्छ। यशैयाले नै सबैभन्दा अगाडि ऊ आफूले आफूलाई पढेको छ, हाय प्रभु म त नष्ट भएँ, म अशुद्ध ओठ भएको मानिसहरूको बिचमा बस्छु, म अनलायक छु। उसले आफूले आफूलाई मेसेजको रूपमा देख्न थाल्यो, होइन? त्यहाँबाट चाहिँ एउटा स्वर्गदूतले घुम्रोबाट एउटा आगो लिएर लगाइदिएर छोइसकेपछि चाहिँ म कसलाई पठाउँ भन्दै गर्दा चाहिँ नि मेसेन्जर भएर म जान्छु भनेर निस्केको हो नि त। पहिल्यै मलाई पठाउँ भन्दै काँचो भएर निस्केको होइन है, तर ऊ पहिला मेसेज भयो, त्यसपछि चाहिँ मेसेन्जर भयो। अनि त्यो मेसेन्जर हुनभन्दा अगाडि मेसेजको लाइफमा नि धेरै टुक्रिनुपर्छ। सायद म भोलि तपाईँसँग बोल्छु होला, don't run away from your battlefield भन्ने, तपाईँ आफ्नो युद्धभूमिबाट नभाग्नुहोस् है भन्ने विषयमा बोल्छु सायद म। तर आज भने यो सेसनलाई नि अन्त गर्नुभन्दा अगाडि त्यसपछि नि हाम्रो जिन्दगीको टुक्राइहरू छ भनेको नि, तर यो टुक्रिँदै गरेको गोरेटोहरूमा नि प्रभुलाई धन्यवाद दिनुपर्ने रहेछ। हामीले प्रभुलाई महिमा दिनु छोड्नु हुँदैन रहेछ, प्रभुलाई आराधना दिनु छोड्नु हुँदैन रहेछ। अनि जब हामीले प्रभुलाई धन्यवाद दिन्छौँ, आराधना प्रशंसा चढाउँछौँ नि, हिब्रू 13:15 पदले भन्छ उहाँलाई स्तुति निरन्तर प्रशंसाको बलिदान चढाउ जो स्वीकार गर्ने ओठको फल हो भन्छ नि, होइन? स्तुतिको बलिदान भन्छ नि। यो के हो? उस स्तुतिको बलिदान भनेको चाहिँ यो चाहिँ सेक्रिफाइस अफ प्रेज भनेको हो, प्रशंसाको बलिदान। अनि हामीलाई सुख हुँदा सबै कुरा हुँदा त नि प्रशंसा गर्नु मनपर्छ, तर केही कुरा भनेको जस्तो नहुँदा टुक्रिएको बेला कति गाह्रो हुन्छ, प्रशंसा गर्नु मन पर्दैन। त्यति बेला गरेको प्रशंसा चाहिँ नि प्रशंसाको बलिदान हुँदो रहेछ। अनि त्यो बलिदानभित्र नि प्रभुले यति धेरै मिराकल गर्नुहुन्छ। अनि यहाँनिर लेखेको छ टुक्राउनु भयो, जिजस ब्रोक, यीशुले भाँच्नुभयो, अनि फेरि पनि जिजस गेभ, ख्रिस्ट यीशुले चेलाहरूलाई दिनुभयो, बाँड्न लगाउनु भयो, मल्टिप्लिकेसन भयो, गुणात्मक आशिष भयो। त्यसपछि नि यीशुले भन्नुभयो फेरि टुक्रेकोहरू बटुल भन्नुभयो, 12 डाला उलायो। हाम्रो परमेश्वर टुक्राउने मात्र होइन, जोड्ने र बटुल्ने परमेश्वर पनि हुनुहुन्छ। तपाईँ र मेरो परमेश्वरले टुक्राउने मात्र होइन, जोड्ने र बटुल्ने पनि हुनुहुन्छ। त्यो कारण शैतान चाहिँ टुक्राउने हो, शैतान चाहिँ डिस्ट्रोय गर्ने हो। डियाबलस पनि भन्छौँ नि, डेभिल पनि भन्छौँ नि, यो चाहिँ नाश गर्ने र अलग गर्ने हो। नाश गर्न लगाउँछ हामीलाई, टुक्राएर त्यसले खत्तम गर्छ, तर हाम्रो परमेश्वर चाहिँ रेस्टोर गर्ने परमेश्वर हुनुहुन्छ। कोही कोही बेला त्यसले नै उत्तेजित बनाउँछ। अस्ति एउटा नानीको हातभरि चोटै चोट रहेछ, के भयो भने त ब्लेडले काटेको अरे।
एल्डर बाउको छोरी रहेछ। के भयो भनेको त एल्डर बाउले, पास्टर बाउ यसलाई त केही भन्नु हुँदैन, ब्लेड चलाइहाल्छ, अस्ति पनि रेड्दै रहेछ हौ अरे। अनि मलाई चाहिँ झन् झन् हाँस उठ्यो, अरे यति त छुटकाराको प्रार्थना गरेर निको पार्नु नि, राम्रो बुझ्दै गएको त उसको अर्को छोराले चाहिँ ब्लेडले रेटेर मरेको रहेछ। त्यो स्पिरिट बसिराखेको रहेछ क्या। भोलि यसको विषयमा कुरा गर्नुपर्छ हामीले, थुप्रै छ हाम्रो जिन्दगीलाई सताउने कुराहरू नि, चक्र छ नि एउटा रिसाइकल भइबस्ने कुराहरू भोलि हामी प्रार्थना गर्नुपर्छ है त्यसको लागि। अनि हेर्नुहोस् त, कोही कोही बेला नि यति धेरै नाश गर्छ, यहाँ त छैन होला, आमा बाउले यसो सम्झाउँदा गाली गर्दा गर्दा डङ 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 हिँडेर क्या दैलोहरू। अस्ति एउटा छोरालाई दैलो छैन, पर्दा मात्रै छ, ठन्डा महिनामा किन सुतायो भनेको त पास्टर बाउ एक दुई दिन यतिकै सुताएको यसलाई, एउटा कब्जा किन्ने हिम्मत छैन यसकोमा, बाउले बनाएको घर भत्काएर यसले लातले दिएर भत्काएको रहेछ। शैतान त नाश गर्ने हो नि त दुष्ट होइन। यसलाई चिसो खुवाएको मैले भन्दै थियो, लक लक कामले भित्र सुतिराखेको छ, माया लाग्यो। त्यो नाश गर्नु मनपर्छ नि कोही कोही बेला। एउटा ठाउँमा श्रीमान श्रीमती बाजेको श्रीमानको नो यहाँ सुटको पेन काट्दैछ, कहाँबाट बुद्धि आएको, कस्तो प्रकाशमा होला त्यो। अब म गएको त फाइट हुँदै रहेछ, के भयो भनेको त पास्टर भयो यसलाई एक हप्ता अगाडि हाम्रो हात मिसामिस भएको थियो, केही गरेन, म खुसी थिएँ। नयाँ एउटा विवाहमा जानुको लागि एक हप्ताभित्रमा त मिलेको रहेछ फेरि उहाँहरू हो। तर मैले कोट झिकेँ, सर्ट लगाएँ, पेन्ट लगाउँ भनेको त हाफ प्यान्ट नहुने गरी काटिदिएको रहेछ। यो के बुद्धि हो? यहाँबाट काटेर तल एउटा चाहिँ राम्रै रहेछ, फेरि एउटा चाहिँ दुई टुक्रा पारेर झुन्डाइ राखिदिएको रहेछ। अनि मैले भने तपाईँहरूको फाइट त इन्स्टलमेन्टमा पो हुँदो रहेछ त नि भने। एक हप्तापछि फेरि बिचरा त्यो दिन पनि फाइट खेल्दै थियो। दुष्टले त्यसो गर्छ नि होइन। मेरो साथीहरू प्रचार गर्नु गएको अरे, बाजे यीशु मसीहको विषयमा याद छ भनेको त उसँग मिसिन मात्रै याद छ भनेर, त्यो लुगा सिलाउने मिसिनको विषयमा, अर्को त थाहा छैन त, यहाँ बस्दैन भनेर। होइन यीशु मसीह भनेको ए भनेर, ए यीशु पल्लो घरको यीशु भनेर कि अब होइन हौ हाम्रो स्वर्गीयको यीशु भनेछ बिचरा प्रचार गर्नेले। ए उसको विषयमा त मैले देखेको पनि छु त भनेर, देखेको पनि छु भनेर प्रचार गर्नेले देखेको छैन, बाजेले कसरी देखेको छक्कै परेछ। हेर्ने देख्ने तिमीहरूले पनि हेर्ने इच्छा छ भनेको त छक्कै पऱ्यो, एकछिन बस्नु अहिले देख्छौ भनेर कि। ल बाजेले के भनेको, चिया पकाउँदै मात्र थियो अरे, पल्लो घरको डल्ले भाँडा आयो अरे नि त अगाडि, भात चाहिँ बाफ चल्दै गरेको उखुको खेतमा। लु बाजे यहाँ त झगडा भयो हामी हिँड्यौँ भनेको त होइन, अन्त यीशु हेर्छु भनेको होइन, यीशुहरूले यसै गर्छ यहाँ त भनेर। यो गाउँभरिको यीशुहरूले हामीलाई त टर्चर गर्छ, सतावट छ हामीलाई भनेर क्या उल्टा। खासमा त क्रिस्चियनलाई सतावट हुनुपर्ने हो, हामी त प्रभु यीशुलाई ग्रहण नगर्ने चार घर मात्रै छौँ। 4 बजी भएपछि सबै यीशु आउँछ, यताबाट पनि आउँछ, पल्लो घरको पनि आउँछ, अनि हामीलाई निउ खोज्छ, हामी चार घरलाई त पुरा सतावट छ भनेर उल्टा पो। हेर्नुहोस् त कोही कोही बेला अवस्था के भएको छ भन्दै गर्दा नि सही नाश गर्नेले के के सिकाउँछ सिकाउँछ, भाँडाकुँडा नाश गर्नु सिकाउँछ, जिन्दगी झुन्डिनु सिकाउँछ, पोइजन खुवाउनु सिकाउँछ होइन। त्यो नाश गर्ने नै हो त्यो, तर हाम्रो परमेश्वर चाहिँ जोड्ने हो है। भाँडाकुँडा जिन्दगी नाश गर्छ त्यसले, तर हाम्रो परमेश्वर चाहिँ जोड्ने परमेश्वर हुनुहुन्छ। आज तपाईँलाई याद छ परिवारहरू यति डरलाग्दो टुक्रेको छ त। मलाई त परिवारको विषयमा साह्रो बोल्नु मनपर्छ, जिन्दगीहरू परिवार सम्बन्धको विषयमा साह्रो धेरै प्रभुले बोल्न दिनुभयो। यो पालि मैले धेरै बोलेको छु, आमा बाउको विषयमा धेरै बोलेँ। हाम्रो पास्टर बुवासँग मेरो फोनमा गफ भएको थियो, आज भेटेँ, साह्रो खुसी लागेको छ मलाई। यो ठाउँमा सेवकाईको लागि भन्नुभएको थियो, हाम्रो डेट मिलेन, अघि मैले हात जोडेर सरी भने गुरुबालाई। अनि उहाँसँग मैले अघि बातचित गर्दै थिएँ, कतिवटा त्यो परिवारहरूको विषयमा नि धेरै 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 त्यति बेला आएको भए परिवारकै विषयमा बोल्थ्यो होला जस्तो लाग्थ्यो, खुब बोलिराखेको थिएँ। परिवारहरूलाई यति डरलाग्दो टुक्राइराखेको छ सम्बन्धहरू है, पति पत्नीको सम्बन्धहरूमा यति डरलाग्दो घाउ छ हाम्रो बिचमा, छोराछोरीहरू आमा बाउको बिचमा धेरै सङ्घर्षहरू छन्। मैले यसो भइकन बोल्दै थिएँ, छोराछोरीको लागि नै आमा बाउले बलिदान गरेको छ। अघि पास्टर बुवाले भन्दै हुनुहुन्थ्यो मेरो बुवा हुनुहुन्न थियो, तर मैले पर्फेक्ट ड्याडीको फिल गरेँ भनेर भन्दै हुनुहुन्थ्यो क्या। प्रभुले दिनुभएको थियो एक दिन वचन मलाई, परमेश्वर चाहिँ सिद्ध हुनुहुन्छ, जो चाहिँ हाम्रो पिता हुनुहुन्छ भनिकन। तर पनि कतिजनाको आमा बाउ छ नि, कसै कसैको लागि त नि आमा बाउले नि साँच्चै नै बलिदान गरेको छ, सेक्रिफाइस गरेको छ होइन, सेक्रिफाइसल हुन्छ आमा बाउ भन्ने कुरा पनि मैले बोलेको छु।
एक दिन सलोमन भएकोमा दुईजना आमाहरू जान्छन्, एउटा नानी लगेर मेरो हो भन्छ, अर्कोले पनि मेरो हो भन्छ नि। अनि सलोमनले भन्छ एउटा तरवारले त दुई टुक्रा पारिदिन्छु, आधा आधा पारिदिन्छु। जो चाहिँ साँच्चीकै आमा थिएन नि, पहिलो राजा 3 अध्यायको घटना नि, जो चाहिँ साँच्चीकै आमा थिएन नि उसले कसो भने मारिदिउँ, दुई टुक्रा पारिदिउँ, न यसको होस् न मेरो होस्। तर जो साँच्चीकै आमा थियो नि उसको आँखाबाट आँसु बग्न थाल्यो। राजा प्लिज यसो नगरिदिनुहोस्, किनभने मैले 9 महिनासम्म गर्भमा बोकेको हो, मलाई यस मेरो छोरा हो, म उसलाई टुक्रेको हेर्न चाहदिनँ, बरु मेरो काख रित्तो भयो भने पनि होस्, मैले काखमा राख्नु पाइनँ, मेरो काख रित्तो भए पनि होस्, उसलाई दिनुभयो भने पनि म बलिदान गरिदिन्छु, तर म मरेको चाहिँ हेर्न चाहदिनँ। कस्तो टुक्राउँछ संसार र शैतानले टुक्राउन खोज्छ, तर ईश्वरीय आमा बाउले कहिले पनि टुक्रेको हेर्न सक्दैन। ईश्वरीय आमा बाउले टुक्रेको कुरा कहिले पनि सहन सक्दैन। अनि त्यहाँनिर त्यो आमाले भन्छ बरु म रोएर बिताउँछु, त्यही भन्नु खोजेको होला, बरु म नि रित्तो भएर खाली भएर जिउँछु, तर म मरेको हेर्न चाहदिनँ, टुक्रेको हेर्न चाहदिनँ। आज तपाईँलाई थाहा छ संसारले नि हाम्रो पुस्ताहरूलाई यति धेरै टुक्राउँदैछ, यति धेरै नि नाश गरिराखेको छ। परमेश्वर पिताले पनि एक दिन त्यही कुरा गर्नुभयो, बरु म टुक्रिन्छु तर मेरो सन्तानहरू नटुक्रोस्। उहाँले आफ्नो पुत्रलाई संसारमा दिनुभयो। अनि आमाहरू बाउले यति ठुल्ठुलो बलिदान गरेको हुँदो रहेछ भनेर मैले भन्दै थिएँ। मोसाको विषयमा मलाई यसो भन्नु मनपर्छ, जुन समयमा नि मोसा जन्मियो नि, मोसा जन्मेको समयमा डरलाग्दो सिचुएसन थियो, छोरा जन्म्यो भने मार्नु भनेको थियो। यीशुको समयमा पनि त्यस्तै थियो, रामामा रुनेहरूको आवाज सुनियो भनेको थियो, 2 वर्षदेखि मुनिको छोराहरू सबै मार्दै थियो। तपाईँ जस्तो आमाहरूको आवाज चाहिँ रुवाईको मात्रै आवाज थियो, 2 वर्षदेखि मुनिको छोराहरू गुमाएपछि नि। मोसाको समयमा पनि त्यस्तै भएको थियो, मार्नु भनेको थियो। तर मोसाको आमाले नि 3 महिनासम्म लुकाइ भन्छ। मैले एउटा वचन बोलेको छु, you are not weak but warrior भन्ने, तपाईँ कमजोर होइन योद्धा हो भन्ने विषयमा आमाहरूको विषयमा बोलेको छु होइन। अनि त्यति बेला मैले भन्दै थिएँ, 3 महिनासम्म लुकाइराख्नु भनेको नि सजिलो कुरा होइन, लुकाउनु भन्ने कुरा साह्रो हो। जहिले पनि मोसालाई नि भित्र लुकाइराखेर ठुल्ठुलो डरलाग्दो कुराको लागि चाहिँ साहससित अगाडि आएर बोल्ने आमा भयो। अनि मलाई त यसो भन्नु मनपर्छ, मोसा त्यो दिन आजको दिन तिमीलाई चिन्ने बनाउनुमा परमेश्वरको हात त छँदैछ, तर तिम्रो आमा बाउले साह्रो ठुल्ठुलो बलिदान गरेको छ भन्नु मनपर्छ होइन। मोसालाई नि परमेश्वरले यति भव्य रूपमा चलाउनु भयो, तर मोसाको लागि उसको आमा बाउले साह्रो ठुल्ठुलो बलिदान गरेको छ। टुक्राउने कोसिस गरेको थियो, मार्ने कोसिस गरेको थियो, तर पनि ठुलो बलिदानहरू गरेको छ। आज म तपाईँलाई इन्करेज गरौँ, संसारको आमा बाउले त यति धेरै गरेको छ, हाम्रो परमेश्वरले झन् कति धेरै हाम्रो लागि गर्न चाहनुहुन्छ। यहाँदेखि उता भएर हामी हेर्छौँ, आँखालाई बन्द गर्नेछौँ एकैछिन हामी।